अब यसो गरौँ, ठिक छ, हामी यतै सबैजना छौँ होइन, भत्काउनु हुन्छ भन्नेले भत्काउनु नहुन्छ भने बहुमतमा जाउँ हामी। अब यस्तो कुरा गर्ने हो भने होइन, हामीले जाउँ किनकि
कोर टिम मात्र आयो, अब कोर टिम मेन मान्छे आयो।
कोही पनि बस्न चाहेनन्। तथ्य चाहिँ यही हो। मैतीदेवी माता त्यहीँबाट उत्पत्ति भएका हुन्, त्यही कुण्डबाट है। अब त्यसको नाम मयूर कुण्ड भएको छ। मयूर कुण्डको जल फेरि त्यसको पनि अर्थ छ। मयूर मनोकामना लिएर दर्शन गरेर आएपछि त्यो मयूर कुण्डको जल लगेर मैतीदेवीमा चढाएपछि त्यो इच्छा पुरा हुन्छ।
यो भाग त भत्काउने नै भनेको छ उहाँहरूले, अनि हामीले चाहिँ अब सकेसम्म यसलाई नै पुरातत्व इतिहास, उहाँहरू पुरातत्व हुँदै
बनाएर चाहिँ त्यो सौन्दर्यकरण भयो भने चाहिँ उहाँहरूको भजन गर्ने ठाउँ पनि हुन्छ, के अरे सांस्कृतिक झल्किने पार्टी पनि बन्छ। बा
तपाईँले एउटा कोर मान्छेहरू जुन चाहिँ नि यो यहाँको संरक्षकहरू हुनुहुन्छ नि, उहाँहरू बसेर एउटा डिसिसन गर्ने पावर भएको व्यक्तिहरू मात्र बसेर यहाँको निर्णय गर्नुपर्ने क्या। यो सार्वजनिक ठाउँमा सल्लाह मात्र लिने हो, यहाँ निर्णय गर्ने त होइन नि। राम्रोसँग सम्बन्धित मान्छेले बुझाउनु पनि सकेको रहेन।
तपाईँको कोठा तयार छ त्यहाँ, तपाईँहरू युज गर्नुहोस्, त्यो माथि तल थपेर सांस्कृतिक झल्किने सौन्दर्यकरण हुन्छ, अरू केही पनि छैन। अहिले कोठा तयार छ, बस्नु न त्यहाँ, कसले रोकेको छ यहाँहरूलाई कोठा तयार छ?
हुन त हो, सही कुरा हो। कोही बेला यहाँबाट पनि भ्याटा भ्याटा निकाल्थ्यो नि।
ल, यति राम्रो संरचना छ यहाँ।
पनि हामी छलफल भइसकेको र त्यस समयमा टुङ्गो नलागेको कारण आज फेरि पुनः एकपटक यही सन्दर्भमा विषयवस्तुमा छलफल हजुरहरूको सरसल्लाहमा गर्न गइरहेका छौँ हामी। अब यस मैतीदेवीको बसेको कार्यालय भवन पुरातात्विक पनि नभएको कारण आरसीसी रहेको साथै जीर्ण पनि भइसकेको तथा यो भवनको कारणले यस भवनको सट्टामा रहेको पुरातात्विक विभागले चाहिँ पछाडि पनि सटर बनाइसकेको र त्यो प्रयोगमा नआएको देखिन्छ हैन। र यो र साथै मैतीदेवी मन्दिरको प्राङ्गणमा रहेको मयूरकुण्डको अस्तित्व पनि मेटिन लागेको कारण यो भवन भत्काउनका लागि हजुरहरू समक्ष यो प्रस्ताव पेश गरेको हुँ मैले। अब यो भावी योजनाका लागि चाहिँ हाम्रा समिति अध्यक्ष जगबहादुर कार्कीज्यूले केही बोलिदिनुहुन्छ।
नेपाल सरकारले मठ मन्दिरको संरक्षण गर्ने र सौन्दर्यकरण गर्ने सन्दर्भमा विभिन्न कार्यक्रमहरू लिएर आयो। अब यो मैतीदेवी क्षेत्र चाहिँ अहिले हामीहरूको तीन विभागको चाहिँ संयुक्त अनि काठमाडौँ महानगरको सम्पदा विभाग चाहिँ के गर्यो भन्दाखेरि केही वर्ष पहिले चाहिँ यो पछाडि रहेको जग्गाहरूमा चाहिँ यसलाई चाहिँ मैदेवीलाई चाहिँ अब चारैतिर चाहिँ कङ्क्रिटको जङ्गल भयो, यसलाई चाहिँ पुरा तत्तेज गर्न पर्यो र हाम्रो यो चाहिँ नि अत्याधिक पर्यटकीय स्थल भएर अत्याधिक चाहिँ नि के अरे जनजनी माताको चाहिँ मन्दिरमा पनि हामी केही बाहेक अन्य क्षेत्रबाट चाहिँ यसमा खास मान्छेहरूको आकर्षण नभएको देखिन्छ। गत केही वर्षदेखि हप्तामा एकचोटि दुईचोटि तराई विभाग तर्फबाट मित्र राष्ट्र भारतको तर्फबाट चाहिँ यस मन्दिरलाई दर्शन गर्न आउने, गाडी लिएर आउने विभागले पुरातत्व महानगरपालिकाको सम्पदा विभागले यसलाई केही सौन्दर्यकरण गराउने, केही ठाउँहरू अपुग भएको ठाउँलाई अलिकति फराकिलो बनाउने र यसलाई पर्यटकीय सांस्कृतिक र सम्पदाको रूपमा चाहिँ विकास गर्ने नीति लिएकोले पुरातत्व विभागले योभन्दा पछाडि आफ्नो बिल्डिङ बनाएर हामीलाई ह्यान्डओभर गरिसकेको। त्यहीपछि महानगरपालिकाले यसलाई अझै पनि यो चाहिँ हाम्रो सांस्कृतिकमय बनाउनु पर्छ भनेर पुरातत्वको उसमा महानगरको बजेटमा हामीले खलेसा बनाउने काम भयो। त्यो खलेसा बनाउँदाखेरि चाहिँ पुरातत्वले त्यो यो नभकाइकन नबनाउनु भन्ने चाहिँ हामीलाई निर्देशन दिएको थियो।
र हामीले यो बनाइसकेपछि भत्किहाल्छ नि भन्ने कुरोले बनायौँ। पुरातत्वले बारम्बार मलाई के भनिरहेको छ भने तपाईँले यो बोल्ने कुरा पुरा गर्नु भएन, यो बनाउनु भयो तर यसलाई भत्काउनु भएन भनेर हामीले चाहिँ बारम्बार प्रश्न गरिरहेको अवस्था छ। त्यसको लागि हामीले यसको पछाडि पुरातत्वले बनाएको र यो घरको बिचमा केही जग्गा बाँकी थियो। त्यति बेला मयुरकुण्ड निर्माण गर्न भनेर आएको रकम मयुरकुण्ड तत्काल निर्माण हुन नसकेको रकम फिर्ता जाने भएकोले के गर्ने भएको कुरा हुँदाखेरि यो पैसा यही प्रयोग गर्ने भनेर यो उतापट्टिको बिल्डिङको र यो घरको बिचमा चाहिँ एउटा चाहिँ एक तले चाहिँ तपाईँको घर बनाइराखेको छ। त्यो घरलाई चाहिँ दुई तले बनाउने अनि त्यसलाई नमस्ते डिजाइन लिएर आएर पुरा चाहिँ यो सांस्कृतिक झल्किने टाइपको चाहिँ बनाउने भनेर चाहिँ यो बिल्डिङ भत्काउने भनेर कुरा आएको हो। यो कुरा अहिले आएको होइन, यो कुरा चाहिँ 5-6 वर्ष पहिलेदेखि नै आएको हो। अहिले कार्यान्वयन मात्रै हामी जानु खोजेको हो। यसो सन्दर्भमा चाहिँ विकल्पको रूपमा पछाडिको बिल्डिङ प्रयोग गर्ने, उतापट्टि फलेटा प्रयोग गर्ने, अन्यत्र चित्त गरेर चाहिँ यसलाई चाहिँ एउटा डबलीको टाइपमा खुला राख्ने भन्ने चाहिँ नीति अन्तर्गत चाहिँ यो भत्काउन लागेको हो र त्यही कारणको लागि चाहिँ यहाँहरूको सहमतिको लागि म अनुरोध गर्दछु।
हाम्रो मैती सेलुनको अध्यक्ष, साथसाथै वडाका अध्यक्ष दललाई, अनि वडा समिति वडा सदस्यज्यूहरू, साथै आज उपस्थित सम्पूर्ण भक्तजन स्थानीयहरूलाई सत्यनारायण धन्यवाद। सर्वप्रथम त हाम्रो अध्यक्षज्यूले जुन मैतीको लागि गर्नुभएको योगदानहरू
हुनु न, म यहाँ रेकर्ड गर्छु प्लिज। क्या
तत्कालको लागि भन्दा चाहिँ उहाँले चाहिँ पहिला कस्तो अवस्था पाएको थियो, कस्तो बनाइदिनु त्यसको लागि धेरै धेरै धन्यवाद। साथै सर्वप्रथम जुन मैती मन्दिरले उहाँले भन्नुभयो विपक्षहरू गर्नुपर्ने भवन पनि सतलहरू बनाइदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद। साथसाथै म के भन्न चाहन्छु, जुन यो सतलको विषयमा चाहिँ यो चाहिँ मैले चाहिँ पुरातत्व विभागबाट प्राप्त गरेको यो जुन यसको चाहिँ भिन्नै नै महत्त्व जुन यसमा चाहिँ पहिला चाहिँ जुन पुरातत्व विभागमा भएको कुरो चाहिँ जुन यसमा के लेखेको छ भने पहिलाको अवस्थामा यो सतल थियो, हालको अवस्थामा यो सतल थियो। जुन यसमा 18औँ शताब्दीमा निर्माण भएको भएर चाहिँ जुन यो सतललाई चाहिँ तत्कालको लागि हटाउनु हुँदैन, बरु त्यसलाई व्यवस्थित ढङ्गबाट बनाउँ। त्यसलाई जुन उहाँले भन्नुभयो यो ठाउँ फराकिलो गर्नको लागि चाहिँ यस्तै खालको सतल नगरौँ, तल फल्चा जस्तो हुने गरी तल चाहिँ जुन तल सतल यस्तै राखेर काठ राखेर बनाएको छ भने तल चाहिँ फल्चा फल्चा राखिदिने, माथि चाहिँ भवन बनाइदिने दुई तलाको भवन। त्यसो गर्दाखेरि चाहिँ फराकिलो देखिने भयो। अब अनि अर्को कुरा त्यसरी बनाउँदाखेरि जुन यो मैतीको मन्दिरको अगाडि भएको जुन पुरातत्विक यता चाहिँ त्यो मयुरकुण्ड देखेको छ, मयुरकुण्ड सतल बनाउँदा देखिएन, नदेखिले यसलाई पनि अलिकति के हुने
के हो माइक माइक देखिन अर्थ त अन्तर्राष्ट्रिय मतलब कसले स्पिकरमा
देखिने गरी चाहिँ मयुरकुण्ड भागमा चाहिँ अलिकति यो सतल यतातिर भएर उता चाहिँ त्यसको विकल्प होला कि अलिकति राम्रो देखेला कि जुन पहिला भएको सतललाई पनि ऐतिहासिक सतललाई पनि ठाउँतिर रहने, सुन्दरता पनि बढाउने, यसो हेरेको सांस्कृतिक ढङ्गले पनि हुने गरी सबैले चाहिँ राम्रो हुने गरी केही गरी अब पानी सानी पर्दाखेरि बन्द ओत लाग्नु पनि चाहियो हामीलाई।
त्यो माइक क्या मान्छे
किन अब त्यस्तै तल फल्चा बनाउँदाखेरि चाहिँ पानी पर्दाखेरि घाम लाग्दाखेरि ओत राख्नु पनि भयो। अहिले चाहिँ अहिलेको अवस्था हेर्दाखेरि त भन्ने नि भने त यो त गुरु यो त साइकल सतल जस्तो भइरहेछ, यता चालचाल लागेको छ, चारैतिर बन्न त भएको सतल पनि उपयोग भएन, सदुपयोग भएन। त्यही कारण म अध्यक्षज्यूले के भन्न चाहन्छु भन्दाखेरि जुन पहिला भएको ऐतिहासिक सतल अहिले महानगरपालिकाले पनि के भनिरहेको छ भने जुन जुन ठाउँमा जुन जुन अवस्थामा भएको सतलहरू छ त्यसले चाहिँ पुनर्निर्माण गरौँ, व्यवस्थित ढङ्गबाट गरौँ, या त्यसले चाहिँ एउटा पुरातात्विक महत्त्व हुने गरी सम्पदा रहने गरी सम्पदा बाँचिने हुने गरी चाहिँ बनाऊ भन्ने खालको महानगरपालिका पनि अध्ययन भएन रहेछ। उहाँको विचारधारा पनि यस्तै छ महानगरपालिकामा पनि। त्यही कारणले चाहिँ जुन यो पुरातत्व विभागबाट प्राप्त भएको उहाँको उपलब्ध भएको यो चाहिँ जुन सतलको विषयमा कहानीहरू छ, यो 18औँ शताब्दीमा बनेको जुन यो सतल त्यो चाहिँ म चाहिँ दलबहादुर दाइले हाम्रो अध्यक्षमा हर्काउनु भएको थियो। अलिकति यसमा अलिकति गहन अध्ययन गरिदिनु होला। हजुरले चाहिँ मेरो विचारले मेरो व्यक्तिगत तर्फबाट के व्यक्तिगत विचार के लाग्छ भने भएको सतल डिस्पोज नगरिकन, डिसमेन्टल नगरिकन यसलाई चाहिँ व्यवस्थित ढङ्गबाट तल पनि फल्चा होस्, अब बन्दाखेरि त्यस्तो सतलमा होस्, चाहे दुई चारजना होला, आफ्नो व्यक्तिगत सतल हुने खालको चाहिँ सतल निर्माण गर्नु। कहीँको चारैको ओपन होस्, चारैतिरबाट कहीँबाट कहीँ ढोका छ त्यो नहालिकन सबैले हुने खालको चाहिँ फल्चा खालको चाहिँ बनाओस् भन्नु यति कुरा भन्नु।
त्यो विषय मात्र राखौँ कि अरू विषयमा नगइकन।
अब भन्नु एउटा तपाईँहरूलाई के भन्छ भने हामी यो सतल जुन छ नि, यो सतल चाहिँ पुरातत्व हो या होइन?
पहिला त्यो हामी कन्फर्म गरौँ होइन। पहिला के थियो, पहिला के थियो र अहिलेको के छ र पुरातत्वले हामीले चाहिँ के भन्छ भने यो चाहिँ तपाईँको पुरातात्विकमा पर्दैन। त्यो कारणले गर्दाखेरि कुराहरू निस्किरहेको क्या। त्यही भएर अब तपाईँहरू पनि जानेकोहरूले बोलिदिनु होला को कोले के छ होइन। अब उसले बोला भन्ने कुरा हुन्छ, बरु एकजनाले बोलाइदिनु।
पाटी पौवामा हामी जनताहरू बस्छौँ। मन्दिर मात्र भएर पनि भएन, पाटी पौवा मात्र हामी जनता मात्र भएर पनि भएन। किन मन्दिरलाई हामी चाहिन्छ, हामीलाई मन्दिर चाहिन्छ। पाटी मन्दिरलाई पौवा चाहिन्छ, पाटी चाहिन्छ भने जस्तै मन्दिरलाई हामी चाहिन्छ, देउतालाई हामी चाहिन्छ। हामीले उहाँलाई चाहिँ दर्शन नगरी कसले त्यो देउताको महत्त्व नै हुँदैन, होइन? त्यसै कारणले अब यो त्यो मन्दिरमा आउने मान्छेहरू विश्राम गर्ने, आराम गर्ने, भोज भजन गर्ने, गुठी चलाउने, भोज भजन कीर्तन गर्नेलाई पार्टी भनिन्छ, होइन? त्यसकै निम्ति पहिला पुर्खाहरूले बनाइराखेको पार्टी पौवा हो। आफ्नो किन बनायो? आफ्नो तिथिको लागि। तिथि भनेको चिज सबैले बुझ्नु होला, थाहा होला तिथि भनेको के, होइन? यो मरेपछि आफूलाई सन्तोष होस् भन्ने चाहिँ हिसाबले चाहिँ यो पार्टी बनाएको हुन्छ। त्यो पार्टीमा मान्छेहरू सबै आएर बसोस्, विश्राम गरोस्, भजन कीर्तन गरोस्, होइन? मन्दिर आएपछि केही प्रसाद खाएर जाओस्। मन्दिर आउने बेला चाहिँ केही पूजापाठ गर्दाखेरि सामान राख्ने ठाउँ हुन्छ र बाहिर राख्यो भने के हुन्छ, त्यो कुकुर आएर पनि त्यसरी पिसाब फेरिदिनु पनि सक्छ। त्यसकारण पार्टी पौवा भन्ने चाहिने कारण यो हो। मान्छेलाई अब यहाँ हामी यहीँ बसिरहेछौँ, अब यहाँ पानी पऱ्यो भने भरेर बगेर कहाँ बस्नु जाने? त्यही पार्टी पौवामा बस्नुपर्छ, यता लाएर उता लाएर भएन। त्यस कारणले पार्टी पौवा भन्ने चाहिने भयो। त्यस कारण यसमा चाहिँ अब सबैजना यो पार्टी पौवा भनेको चाहिँ चाहिन्छ, यसलाई चाहिँ भत्काउनु हुँदैन भन्ने मेरो पक्षमा छ। त्यस कारणले यो पुरातत्व भएन भन्नुभयो उहाँले, अहिले यो पुरातत्व परेन, ठिक छ, जस्तो कि ढलान गरेपछि पुरातत्व हुँदैन। अब यो घर बनाउँदाखेरि पहिला पुरातत्व भन्ने विषय चाहिने भन्ने व्यवस्था थिएन। यति बुझ्नुहोस्, पहिला यो घर बनाउँदाखेरि पुरातत्व चाहिन्छ भन्ने चाहिँ हिसाब थिएन। अहिले मात्र यो पुरातत्वको विषयमा चाहिन्छ भन्ने अहिले नियम निकालेको, यो नगरपालिकाले निकालेको यो अहिले भर्खरको भयो। त्यसकारण यो पहिला पहिला चाहिँ नि झिँगटीको छाना तपाईँहरू सबैले देखेकै हो। र त्यो अब त्यो जीर्ण भयो, होइन? जीर्ण भएपछि ढलान गरी बनाउने, राम्रो बनाउने भनेर हाम्रो मन्दिरको पाला बनाएको हो। त्यसमा ढलान गर्ने हामी सबैजना लागेर हाम्रो आर्थिक सहयोग, भौतिक सहयोग सबै यसमा लागेर बनाएको चिज हो। यसमा चाहिँ नि यो भत्काउनु हुँदैन। हामी यो मुनिकारलाई मात्रै चाहिने व्यवस्था होइन कि यो सबै हामी तपाईँ हामी सबैलाई चाहिन्छ पार्टी। त्यस कारणले यहाँ बस्न, आराम गर्न सबैलाई चाहिन्छ। सबैको गुठी हुन्छ, यहाँ विभिन्न किसिमको गुठी छ, गुठीमा आएर यसो भोज खाने ठाउँ छैन। र अब यहाँ यो ताला मारिरहेछ, यो ताला एउटा खुलाउनु पर्यो। यहाँ चाहिँ सबै मान्छेलाई जो आए पनि त्यहाँ बस्ने सुविधा हुनु पर्यो भन्ने चाहिँ नि हुनुपर्छ। मेरो हिसाबले चाहिँ यहाँ पहिला यो ताला मारेको पनि एउटा कारण छ। किनभनेदेखि पहिला चाहिँ जो पनि मान्छे आएर यहाँ सुत्दिन्थे, कहाँ कहाँको मान्छे आउँछ यहाँ सुतेपछि बसे बसे गरिदिएर यो दुःख भएर मान्छेहरूलाई यहाँको समितिले चाहिँ यो ताला मार्ने व्यवस्था गर्यो। तर त्यतिखेर चाहिँ नि अलि देउपालाको जिम्मामा साँचो हुन्थ्यो र जसलाई चाहिएको छ त्यतिखेर चाहिँ खोलेर चाहिँ नि खोलाइन्छ। यति मात्र होइन, यो खोलिन्थ्यो, जसलाई चाहिन्थ्यो खोलिन्थ्यो। अहिले चाहिँ नि हाम्रो गुरुजीले ताला मारेर गएपछि गयो गयो, यहाँ कोही बस्नु पनि कोही बस्नु पनि पाएन, पानी परे पनि ओट लाउनु पर्छ। मन्दिर आउँछ मान्छेहरू, परेर पानी पर्छ, ओट लाउने ठाउँ छैन। त्यस कारणले यो पार्टी पौवा भन्ने चाहिने कारण के हो? अब पछाडि बस्नु भयो। अब म एउटा यस भजनको पनि एकजना मान्छे पनि हुँ। यसमा पनि यो भजनको एउटा पनि नियम हुन्छ।
हरि लक्ष्मी एक महिनासम्म यहाँ भजन कीर्तन हुन्छ। त्यसको लागि पनि यो अति आवश्यक। अब उहाँहरूले भन्नुभयो पछाडि हामीलाई 50-60 जना मान्छे त्यो माथि पानी चुहिएर त्यो बिग्रिन्छ। नयाँ घरमा पनि पानी चुहियो भने त्यो एक वर्षमा त्यो घर पनि छोद्रो हुन्छ, त्यसलाई पनि भत्काइहाल्यो, वर्षपछि घर भत्काउने। त्यस कारण यहाँ मर्मत गर्नुपर्छ र यसलाई चाहिँ नि साबित भयो राख्नुपर्छ। त्यस कारण नभए अहिले यसलाई पुरातत्व गर्नुपर्छ भनेदेखि के यसलाई दोषी अफले लाउने हो कि के गरी लाउने, यसलाई चाहिँ नि त्यो राख्नुपर्छ।
धन्यवाद हाम्रो सिंहबहादुरका उहाँले आफ्नो कुरा राखिदिनु भएकोमा। त्यस्तै गरी अरू कोही हुनुहुन्छ स्थानीयहरू, क्लबबाट, गुठियारहरूबाट कोही बोलिदिनुहुन्छ, जो कसले बोल्दा पनि हुन्छ, व्यक्ति नै तोक्नु पर्दैन, अरू कोही पनि बोलिदिनुहुन्छ, अरू पनि कोही होला।
अरू पनि अरू समाज पनि होला नि त।
अब हाम्रो देपाला कोषियाबाट पनि बोलिदिनु, एकचोटि नै बोलिदिनु। जस्तै हामीले अघि नै कति कुरा राखिसक्यो कि यो भवनको विषयमा कतिपय कुरा भनेको छ, पछाडिको कुराहरूलाई पनि त्यो छेकिएर त्यसलाई बाधा पुर्याएको कुराहरू पनि छ होइन। त्यो कुराहरू पनि अब हजुरहरूले देखिसक्नु भएको छ। त्यो कुरालाई चाहिँ प्रस्तुत गरिदिनु सबैको सामु गर्दाखेरि हामी सबैजना आफ्नै नै हो, दाजुभाइ नै हो। त्यो कुराहरूले अब राखिदिनु होला। कोही कोही छ भने अझ पनि बोलिदिनु होला।
नमस्ते है, म चाहिँ देवपाला गुठीबाट देवपाला गुठी है। अब आजको
सबैलाई एउटा तपाईँ हेर्नु होला, हाम्रो प्लान योजनामा चाहिँ
अस्ति हाम्रो सानो छलफल भएको है,
योजना भन्नाले हामीले यो भत्किसकेपछि त देखिने कुराहरू गर्ने कि देखिने कुराहरू उता पनि बाँड्नु, यहाँबाट कोही हुन्छ एकचोटि हेरिदिनु होला।
अस्ति पनि एकचोटि सानो छलफल भएको हो होइन। अब मलाई जहाँसम्म लाग्छ है, यहाँको स्थानीय र यो मैती देवी मन्दिरको जात्रा मोत्रा सञ्चालन गर्ने हामी गुठियारहरू भयौँ, त्यस्तै लगायत हाम्रो यो देवपाला गुठी देवपालाहरू भयौँ। एउटा अस्ति मैले दाइलाई पनि छुट्टै एउटा सल्लाह पनि दिएको थिएँ, एकचोटि यत्रो मास नराखिकन एउटा सानो समीकरण बनाएर छलफल गरौँ पहिला होइन, अलिकति कुराहरू मिल्न जान्छ कि भन्ने कुरा हो। अब जुन चाहिँ यो अहिलेको योजना त्यो पछाडि बनाइसकेको छ होइन, अनि यो योजना भयो जुन चाहिँ यो पहिलादेखि नै हाम्रो मुखला मलाई मुनिकार समाजबाट चलाइरहेको सटल भयो होइन। यो हाम्रो प्रबन्ध समिति आउनुभन्दा अगाडि चाहिँ हाम्रो यो मुङ्गा खला र देवपाला गुठी र स्थानीयहरूले जसोतसो चलाइरहेको अवस्था थियो होइन। अहिले आएर प्रबन्ध समिति आउनुभयो, त्यसको लागि स्वागत योग्य पनि गर्न चाहन्छु, किन प्रबन्ध समितिले पनि धेरै योजनाहरू ल्याएको पनि छ र गरिराखेको पनि अवस्था छ होइन। अब यो जुन सटल बनाउँदाखेरि अघि उहाँ दाइले कुरा राख्नु भएको थियो नि, त्यो सटल बनाउँदाखेरि पहिला यो खुल्लै थियो क्या। अब यो खुल्लै ठाउँबाट तपाईँको यता मयुरकुण्ड हामीलाई चाहिने भनेको मयुरकुण्ड देखाउनु पर्ने हो। यो पहिला खुल्लै थियो, यसलाई खुल्लै गर्ने हो भनेदेखि हामीले मयुरकुण्ड पनि देखाउन सकिन्छ र अथवा चाहिँ यति भाग भर्कायो भने त्यो पछाडिको जुन अहिलेको योजना छ नि सटल, त्यसलाई पनि देखाउन सकिन्छ क्या, कुरा गरेर मिलाएर जाने हो भनेदेखि यसरी जानुपर्छ है। छोटो छोटो समीकरण बनाऊ होइन, बुझ्ने मान्छेहरू बसौँ, एक आपसमा हो हल्ला नगरिकन बुद्धि र विवेक लाएर एउटा समीकरण बनाउन सक्यो भने धेरै राम्रो हुन्छ भन्ने मेरो भनाइ छ है।
रमेश
यसमा चाहिँ र बाहिरले पनि भन्नुभयो भने पुरातत्वको भयो, बुद्धिस्ट संस्थानको भयो होइन, हामी त सबैको मातहतमा पर्छौँ, हाम्रो यो प्रबन्ध समिति पनि हाम्रै मातहतमा पर्छ, बुद्धिस्ट संस्थान पनि पर्छ, पुरातत्व पनि पर्छ। यी सबै समीकरणहरू मिलाएर एकचोटि सानो एउटा समीकरण बनाएर छलफल गरेर निष्कर्षमा जाने हो कि भन्ने मात्रै मेरो भनाइ। हस्, धन्यवाद।
मयुरकुण्डको विषयमा एउटा अलिकति सानो कुरा जोडाउनु। यो पहिला यसको आकार र यसको अवस्था कस्तो थियो भने पहिला पहिला यहाँबाट जल राजकुलो आउँथ्यो, राजकुलोभन्दा पारिपट्टि मयूरकुण्ड, त्यो मयूरकुण्डमा पहिला चाहिँ नि अब यहाँ झारै झार थियो।
नमस्ते।
यो झारै झार भएको हुनाले यो सबैले यसलाई चाहिँ मयूरकुण्ड भन्दैन, कसैले पनि, सबैले पोखरी भन्थ्यो, पोखरी पोखरी मात्र भन्थ्यो, यो पछाडि पोखरी मात्र भन्थ्यो। अनि यसको अवस्था कस्तो थियो भनेदेखि यो अहिले हामीले त्यो पछाडि बनाएको घरदेखि त्यो धारासम्म त्यति लामो यो मयूरकुण्ड हो। तपाईँ बुझ्नुहोस्, त्यहाँदेखि त्यहाँसम्मको मयूरकुण्ड यस्तो चुच्चो परेर बसेको मयूरकुण्ड हो। मैले थाहा पाए अनुसार त्यस्तो अवस्थाको त्यो हो। र अनि त्यो मयूरकुण्ड कसरी सानो भयो, कसरी मासियो भन्ने कुरामा अनि चार कुरा भन्नु। त्यो साल त मैले बिर्सेँ होला, मोहनलाललाई थाहा होला। त्यहाँबाट यहाँबाट यो मयूरकुण्ड मासिएर यो मयूरकुण्डलाई चाहिँ नि पुगेर यहाँबाट गाडी लगाएको थियो। यहाँभित्र जनता मार्गमा चाहिँ नि गाडी लगाएको थियो। सबैलाई याद होला, कसै कसैलाई यहाँ अब धेरैलाई थाहा छैन होला, यहाँबाट गाडी लगेको। ऊ बेला चाहिँ त्यो हाम्रो अञ्चलाधीश, सहायक अञ्चलाधीश यो जनता मार्गमा आएर बसेको थियो। त्यसकै मार्फतमा यहाँ चाहिँ नि सबै यो मयूरकुण्ड सबै मासिएर चाहिँ नि त्यहाँबाट गाडी लगेको थियो। र अब त्यो अञ्चलाधीशको पहिला चाहिँ नि अञ्चलाधीशको एकदम पावर थियो, अञ्चलाधीशले माथि कोही थिएन। त्यसमा उसको पावरले त्यो यहाँबाट गयो। गएपछि अनि मुनिकारहरूले के गर्ने, यहाँ त यो मयूरकुण्ड मासियो, यो पोखरी मार्न दिने भन्ने हिसाबले चाहिँ अनि त्यहाँ चाहिँ राजदरबारमा बिन्ती पत्र चढाएको। राजदरबार बिन्ती पत्र चढाएपछि त्यो चाहिँ म यो बाटो बन्द गर्यो, यो बाटो बन्द गर्यो। बाटो बन्द गरिसकेपछि अनि त्यो माटोले सबै पुरिसकेपछि त्यो पोखरी सानो भयो, सानो भयो। अनि त्यही सानोमा चाहिँ नि अलिक चाहिँ हाम्रो मोहन दाइको पाला चाहिँ त्यहाँ चाहिँ मयूरकुण्ड भन्ने चाहिँ नि पोखरी बनाउने, यसलाई यो पहिला सबैलाई थाहा थिएन पोखरी मयूरकुण्ड भन्ने। मयूरकुण्ड भन्दा पहिला त्यसको नाम त ज्येष्ठिला तीर्थ भन्छ, तपाईँलाई याद ज्येष्ठिला तीर्थ भन्छ। पछि चाहिँ मात्र त्यो मयूरकुण्ड भन्ने चाहिँ नाउँ बसेको त्यो मयूरकुण्ड। अनि पछि चाहिँ त्यो मयूरकुण्ड चाहिँ बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ नि त्यहाँ चाहिँ अनि कति 8 फिटको 10 फिटको कतिको चौडाइको लम्बाइ चौडाइको बनाएर मयुर राखेको पछि अनि त्यहाँबाट मात्र मान्छेहरूले मयूरकुण्ड यो हो भनेर थाहा पाएको। त्यस कारण त्यसलाई पछि मात्र मयूरकुण्ड भन्ने थालेको। त्यो पहिला त मान्छेहरूले सबै यस्ता यो त पोखरी यस्तो त्यहाँभित्र जानै डर लाग्दथ्यो, सर्पहरू यत्तिकै आउँथ्यो। त्यस कारणले त्यो पोखरी चाहिँ त्यस्तो अवस्था थियो होइन। अनि त्यही मुनिकारहरूले त्यो बाटो बन्द गरेको र यहाँ यो चौरमा यो कमलो पोखरीको पुलिस चौकी आएर यहाँ चाहिँ जग खनिसक्यो। यो एक लाइनसम्म कमसेकम यो 20, 40, 50 जनाहरू पुलिसहरू आएर जग खनेर एक लाइन पुरा खनिसक्यो, कमसेकम 50-60 फिटको लम्बा त्यति खनिसकेको। हामी यहाँ मन्दिरको यो त्यो बेला चाहिँ नि हाम्रो यहाँ भजन गर्ने पालो परेको हुनाले हामी भजन गर्ने मान्छेहरू सबै गएर चाहिँ त्यहाँ चाहिँ हाम्रो कालिका साहेबमा डिआइजी साहेब हुनुहुन्थ्यो र त्यो डिआइजी साहेबले हामी सबैले बिन्ती गरेपछि त्यो पुलिस चौकी यहाँ नबसिकन कमलको त्यहाँ गएर बस्यो। त्यस कारणले यस्तो यस्तो काम गरेर यो समिति बन्नुभन्दा पहिला अगाडि यो मैतीको देखि सबै मुनिकारहरूले उहाँहरूले गर्यो। त्यस कारणले यो पनि दुईवटा हो, एउटा चाहिँ नि मुनिकारहरूको पुर्खौली, एउटा तुलाधरहरूको पुर्खौली। यो दुईवटा घर भनेको दुईवटा घर हो, यो एउटा मात्र होइन पुर्खौली। त्यस कारणले अहिले विश्व सम्पदामा परेन भन्ने कारण चाहिँ मैले अघि भनिसकेँ। त्यतिखेर यो घर बनाउँदाखेरि विश्व सम्पदा भन्ने यहाँ आएको थिएन। अनि त्यतिखेर चाहिँ विश्व सम्पदाको विषयमा आइने नै थिएन। त्यस कारणले बलियो हिसाबले बनाउने भनेर धमाल गरी बनाएको।
कोही हुनुहुन्छ अरू? अब कोही बोलिदिनु होला, आफ्नो वचन राखिदिनु होला।
बाबु दलबहादुर कार्कीज्यू तथा सम्पूर्ण वडा सदस्य तथा यहाँ सम्पूर्ण उपस्थित लोकल महानुभावहरू तथा हाम्रो पूर्व सचिवज्यू, हामी चाहिँ सबैलाई के भन्न चाहन्छौँ भने हामी क्लबबाट चाहिँ अब यहाँ धेरै कुराहरू गरेर अस्ति अस्ति झगडा गरेर काम छैन। हामी सबैको त्यो विवेक छ, त्यो युज गर्नु पर्यो। सबैले हामीले चाहेको विकास र उन्नति हो, हाम्रो समाजमा राम्रो हुनुपर्छ। अहिले गत यो 2 वर्षदेखि यहाँ धेरै कुराहरू राम्रो भइरहेको छ। अब कसले कसले गर्यो, कसको नाम आयो आएन भन्ने कुरा होइन, यहाँ हुनु पर्यो, ठाउँमा विकास हुनु पर्यो, हामी सबै खुसी हुनुपर्छ। सबभन्दा प्राथमिकता त्यही दिने। हामी क्लबबाट चाहिँ के भन्छौँ भने हामीले पहिला चाहिँ कुरा अहिले बुझेका थिएनौँ, अहिले धेरै कुरा बुझ्यौँ होइन। यहाँ जो जो मान्छे बाजा बजाउने थियो हामीले पनि पहिला विरोधै गरे हुनुहुन्न, तर हामीले बुझ्यौँ यहाँ ठाउँ राखिदिएको छ, सटल बनाइदिन्छु भनेको छ होइन। अब तपाईँहरू पुरातत्व विभागको कुरा गर्नुहुन्छ र पहिला कानुन थिएन भन्छ, अहिले हामी संविधानमा हिँडेको, संविधानले जे कानुन तोकेको छ त्यो कानुन लेख्ने। अब यहाँ कसैको बोलीको भरमा त्यो कुराहरू हुँदैन। अनि अर्को कुरा अब हामी चाहिँ त्यही हो, यहाँ विकास हुने सबैलाई राम्रो हुनु पर्यो, समृद्धि हुनु पर्यो होइन। अब बाजा बजाउनलाई यहाँ सटल घर बनाइदिनु भन्नुभएको छ, यहाँ पुजारीज्यूहरूको घर बनाइदिन्छु भनेको छ। सबै कुरा तपाईँहरूलाई मौखिक होइन, यहाँ अहिले कागज पनि गरेर गरिदिन्छौँ होइन। हामी म खर्कीबाट पनि हाम्रो समाजसँग बसेर हामीले मिटिङ गरिसक्यो, हामी सबै यसको पक्षमा छौँ, हामी भत्काउने पक्षमा।
म एक शब्द राख्छु।
यता आएर भनिदिनु न।
यहीँबाट सुरु गरौँ। अब म मुलुका समाजबाट बोल्दैछु। हामी कागतिहारदेखि हामी 6 दिनसम्म जात्रा गर्नुपर्छ हो। कागतिहार बेलुका आएर हामी राँगा काटेर यहाँ जात्राको लागि सबै प्रबन्ध मिलाएर सबै ठिक गर्नुपर्छ। राँगा काटिसकेपछि हामी यहाँ राखेर जान्छौँ सबै सामान। सबै त आउँदैन, गुटियारहरू 4-5 जना 6 जनासम्म बस्छ। हामी यहाँ आएर राखेर सबै उहाँहरूले गर्नुभयो हामी भोलिपल्ट आउँछौँ। त्यहाँबाट पूजासुजा गरेर हामी फेरि गरेर बेलुकासम्म फेरि बनाएर हामी यहाँ तल आउने। त्यस्तो अवस्था थियो। अब हामी ल आउँदाखेरि हामी कहाँ बस्न जाने तपाईँहरूले ल भन्नुहोस्।
ठाउँ छ त तपाईँलाई विकल्प पछाडि बनेको छ त ठाउँ।
अब यहाँ आउँछ पछाडि कहाँ मिल्छ? पछाडि मिल्दै मिल्दैन। अब यहाँ एक महिनासम्म भजन गर्छ दाइले भन्नुभयो, त्यो पनि हाम्रो चाहेको। अब भजन गर्नलाई के हामी च्यानमा जाने, उता जाने? पहिलादेखि पुस्तादेखि आइरहेको ठाउँमा
भजनको त बनाउनु पर्यो, भजन नबनाइकन सतल नबनाइकन यो त हुँदै हुँदैन।
त्यही त। अब त्यो
पहिला मैले एउटा पहिला भजन हुनुभन्दा पहिला त यो नहुँदा पनि भजन त भएको थियो होला नि त।
भएको छैन,
भएको छ, हुन्छ, भएको थियो। हेर्नुहोस्, यो किनभने हामीले पुरातत्व विभागहरूमा हामीले सबै बुझ्दा छ होइन, तर आज कतिजना मान्छेलाई थाहा छैन कि यहाँ भित्र मयुरकुण्ड छ भनेर थाहा छैन नि।
त्यो मयूर
तर यो हटाउने बित्तिकै के हुन्छ भन्दाखेरि यहाँ पनि होइन एउटा मैदेवी अजिमाको पनि यहाँनिर मयुरकुण्ड छ है, यहाँ पनि एउटा हाम्रो सम्पदा छ भन्ने हामीले चिनाउन सकिन्छ। अब भजनको कुरा आयो, त्यो साह्रै राम्रो पवित्र कुरा हो। हामीले अहिले यो नयाँ भवन बनाउँदैछौँ, अब यताउता कतैबाट हामी भजन त गर्नुपर्छ, गर्न सकिँदैनौँ। यता पछाडि पनि छ होइन, ठाउँ त धेरै छ नि, तर यो पछाडि ठाउँ उता पछाडि ठाउँ त मयुरकुण्ड त छैन। मयुरकुण्ड कसरी देखाउने त हामीले? यहाँ आउने समाज, यहाँ आउने भक्तजनहरूले पनि यहाँ पनि मयुरकुण्ड छ है, यस्तो सम्पदा यो पनि इतिहास छ भन्ने त चिनाउनु परेन। यो त तपाईँ हाम्रो कर्तव्य होइन र।
यो मयूरकुण्डको बारेमा तपाईँहरूले पहिला त देख्नु भएको थियो नि मयूरकुण्ड।
हामीले देखेको पनि छौँ होइन, तर नदेखिलाई देखाउनु पऱ्यो परेन होइन।
पहिला त यो खोल्दै थियो, यो खोल्न राख्नु पर्यो।
हजुरले भनेको कुरा मलाई खुसी लाग्यो, तपाईँको भजन मण्डल मैले पनि हो, यो म पनि एकै हो। तर किनभने अहिले नदेख्नेहरूलाई, सम्पदा नचिनेकोहरूलाई हामीले इतिहासहरू कसरी देखाउने त, कुन हिसाबबाट देखाउने भने हामीले अहिले पहिचान त देखाउनु पर्ने। अब यो राम्रोसित एउटा क्लियर भयो भने ए यहाँ मयुरकुण्ड, यहाँ कतिजना प्रायः मान्छेहरूलाई धेरैजना थाहा छैन होला कि, म यति ग्यारेन्टी दिन्छु कि होइन, हजुरहरूलाई यहाँ गुठेरहरूलाई हामीलाई थाहा छ, तर कतिजना मान्छेलाई अहिलेसम्म थाहा छैन यहाँ मयुरकुण्ड छ भनेर। त्यो मयुरकुण्ड छ भनेर त यो एउटा भवनले छेकेको छ नि, यो भवनलाई हामीले हटाएर एउटा अर्को ठाउँ पनि व्यवस्थित गर्न सकिन्छ नि। त्यो सम्पदालाई त मास्नु भएन नि त, त्यो सृजना भएको चिज भयो नि त होइन।
पहिला त देखेको थियो नि मयूरकुण्ड, यो खोल्दै राखेको थियो, यो किन बाँडेको
हेर्नुहोस्, यसलाई हामीले बनाउने हो, बनाउने कसरी बिगार्ने होइन, बिगार्यो भने त सिद्धियो, बिगारेको सिद्धियो होइन।
यहाँबाट
तर हामीले कसरी बनाउने त?
अब मयूरकुण्ड उता सार्न मिल्दैन।
अब मिलेन कि मिल्छ? मयुरकुण्ड सारिदिनुहोस्, मिल्छ भने म एउटा चाहिँ मैले अनि किन ठुलो स्वरले बोलेन, अलि प्रायः मान्छे सुन्दैन होइन, अलि ठुलो स्वरले बोल्यो भने माइक छैन, ठुलो स्वरले बोल्नु भयो।
मयुरकुण्ड सार्ने भयो त्यो पार्टी बनाएको ठाउँमा मयुर त्यहाँनिर बनाएको कस्तो त्यहाँसम्म हो नि त धारा।
मयुरकुण्ड कसरी सर्छ भन्नु त? कसरी भोलि मन्दिरै सार्ने कुरा गर्नु होला, कसरी सर्छ?
अब यस्तो हो क्या, सबैले कुरा गरे हामी त स्थानीय हो होइन।
त्यो पार्टी बनाएको ठाउँमा बनाएको भए त मयुरकुण्ड त्यहाँ सबैले देख्थ्यो नि त।
अब हामीलाई भन्दा अग्रजहरूलाई थाहा छ होइन।
त्यो पछाडि किन बनाउनु पर्यो? नदेखिने ठाउँमा किन बनायो? त्यो घर किन बनायो?
एकजना बोलिदिनु न, आफ्नो उसमा बोलिदिनु होला कि,
त्यो घरसम्म पनि बनाउनु पर्यो।
आफ्नो उसमा बोलिदिनु होला, एकजनाले बोलिदिनु होला,
यहाँ होइन बात विवाद होइन कि हामी सल्लाह गर्ने हो, सल्लाह गर्ने हो, कसरी विकास हुन्छ हुने होइन।
त्यसमा केही पनि
म
होइन,
काकालाई एउटा के भन्छु भने हजुरलाई, जस्तो अहिले नगर प्रमुखले नगरपालिकाको अध्यक्षज्यूहरूले उहाँहरूले सम्पदा कसरी बचाउने, हाम्रो इतिहास कसरी बचाउने, हाम्रो पहिचान कसरी अगाडि बढाउने, हामी त्यो खोजीमा हिँडिरहेको छौँ अहिले होइन। अब यो त अब तपाईँको त यो कुनै सम्पदामा कुनै उसमा पर्दैन होइन, कुनै पर्दैन।
एकछिन हल्ला नगरिदिनु होला प्लिज।
बर हाम्रो त्यो मयुरकुण्ड त उहाँले अघि हजुरले भन्नुभयो नि, यहाँबाट गाडी जान्थ्यो यस्तो चाहिँ भन्नुभएको थियो नि।
अरूमा कीर्ति बिगार्ने के हुन्छ?
हजुर, भएको कुरालाई बिगार्नु हुँदैन, भएको कुरालाई बिगार्नु हुँदैन,
अरूमा कीर्ति बिगार्दाखेरि के हुन्छ?
होइन, हामी पछि डिबेट गरौँ न, पहिला उहाँलाई बोल्न दिन्न, आफ्नो आफ्नो पालामा बोलिदिनु होला।
त्यो होइन, भएको कुरालाई बिगार्नु हुँदैन। यो मयुरकुण्ड कहाँ छ, कुन ठाउँ छ भनेर हामीलाई मात्र यहाँ जति पनि भक्तजनहरू आउँछ नि, सबैको सादा हो भगवान् मयुर, सबैले दर्शन गर्नु पाइरहेको छ होइन मैदेवी माताको। अनि यहाँ आउने भक्तजन माताहरूले चाहिँ नि के पनि एउटा थाहा पाउनु पऱ्यो भने यहाँ पनि मयुरकुण्ड छ, यहाँ पनि ऐतिहासिक चिज रहेछ भन्ने त्यो पनि हेर्न पाओस् न। अब यहाँ आउँछ, यहाँ भक्तजन, सुन्नुहोस् न मेरो एउटा, अनि मलाई भन्नुहोस्, म सुन्छु। त्यसपछि अब यहाँ आयो दर्शन गरेर यता घुम्यो, यो एउटा घर देख्यो, हजुरले पनि देख्नु भएको छ, होइन अहिले होइन
कङ्क्रिटको नि सतल हुन्छ त।
होइन, अब मैले एउटा घर भनिदिउँ न यसमा हामी
एक्जाम्पल दिए नि घर अब बुझ्ने मान्छेले बुझ्नु पर्यो नि, लामो कुरा गरेर के गर्ने?
अब होइन,
एकजनालाई बोल्न दिनु होला, यसरी सबैजना बोल्न थाल्यो बनाउनु आफ्नो पालामा बोलिदिनु होला।
अब यो अहिले भएन भने यो मयुरकुण्ड मेन देखिन्छ। हाम्रो यो पछाडि सम्पदा जति पनि बनाएर निर्माण कार्य भइरहेको छ, यत्रो राम्रो चिज भइरहेछ, अब कुनै देखेन नि, अब यतै आयो यतै घुम्यो। तर यहाँ पनि हाम्रो चाहिँ एउटा यस मयुरकुण्ड छ, यो सम्पदा छ भने चाहिँ हामीले त्यो पनि देखाउनु पऱ्यो नि। त्यो त हाम्रो अधिकार हो नि, हाम्रो पहिचान हो नि होइन। अरू अरू भक्तजनहरूले अलिक कति हजुरहरूले पनि थाहा फेसबुकमा पत्रतिर यो मैती माताको कति कति चर्चा भइरहेछ, यो पनि चर्चामा एउटा ल्याउँ न होइन। यो भजन यो ऐतिहासिक त हामीले बनाएको हो नि त, यो यसलाई चाहिँ हामीले यता सारौँ। यो 24 घन्टा चाहिँ भोज हुने ठाउँ होइन, हजुरहरूको सधैँ चाहिँ भजन ऊ त्यो गुठी हुने होइन। हाम्रो पनि वर्षमा दुईचोटि हुन्छ, हजुरहरूको पनि वर्षमा दुईचोटि हुन्छ। तर वर्षमा दुईचोटिमा चाहिँ हामी भजन त्यहाँ गाउनमा केही बिग्रिन्छ त? केही बिग्रिन्छ भने भन्नुहोस् है, त्यसमा चाहिँ मलाई थाहा नभएको कुरा चाहिँ मैले चाहिँ यति नै भन्छु है, योभन्दा आउँदैन मलाई बोल्न।
तपाईँ सुन्नु है।
मैले भने होइन, सबैको
भने होइन, हामीले एउटा
हुँदैन।
अहिले हामी त्यसमा त्यो विषयमा पछि जाउँला के, अहिले यहाँ
मैले मेरो जिज्ञासा यहाँ सुन्नुहोस्, तपाईँले यहाँ सुन्नुहोस्, तपाईँ यहाँ सुन्नुहोस्, मेरो त्यो
यो
आमाको सम्पत्ति होइन, यो आमाको सम्पत्तिले देखाउनु पर्दैन भक्तजनहरूलाई। यो आमाको सम्पत्ति देखाउनु पर्दैन, यो आमाको सम्पत्ति होइन, त्यो म पनि
हामी चाहिँ को त हामी
होइन कि
ए भइहाल्यो, यो यसरी कराएर त समाधान हुँदैन नि यार। कसरी गर्ने, कुरा गरेर के को समाधान हो त?
सबै चुप लाग्छ।
तपाईँलाई बोल्ने मौका दिनु होला।
एकछिन एकछिन, अब यहाँ भन्न लागेको जो बोल्ने हो यहाँ अगाडि आएर बोलो है, जो बोल्ने हो अगाडि आएर बोलो। ल, सबै चुप लागेको कुरा मात्र सुनौ, ल कुरा मात्र सुनौ है।
एकछिन हल्ला नगरिदिनु प्लिज, म हात जोड्छु सबैलाई एकछिन प्लिज। र यो सबैजना यो मैतीदेवी माताको सन्तान हौ, कहिले पनि जातीय नटोकौँ, कसैलाई पनि व्यक्ति नटोकौँ। यो भनेको तपाईँहरूको नै सबैजनाको दायित्व, सबैजनाको अधिकार, सबैजनाको सम्पत्ति
सरी है।
है। यसरी चाहिँ नबोलिदिनु होला तपाईँहरूले पनि। मेरोमा पनि केही त्रुटि भए तपाईँहरू माफ गर्नु होला। आफ्नो बोलीलाई पनि कन्ट्रोलमा राखेर चाहिँ बोलिदिनु होला सबैजनाले, चाहे जो कोही पनि होस्।
होइन, आफूले मन लागेको कुरा यहाँ आएर भन्नु न, के कसलाई के मनपर्छ, कसलाई के मनपर्छ, सबैको मन एउटै हुँदैन होइन। सबैको मन यहाँ कति मान्छे छ, सबैको यही थरीको मन होइन, एउटै हुँदैन। अनुहार त सबैको एउटै छैन, कसैको यत्रो अर्को अर्को मान्छे त एउटै अनुहार त कोही छैन।
जे जुन विषयवस्तु
भगवान्को सृष्टि कस्तो होला यो होइन, त्यस कारण होइन।
बोल्नु ल, एकछिन ल, सबैजना
उहाँले हामीलाई भजन गर्नु भन्ने विषयमा अलिकति बोल्छु र मयुरको कुण्डको विषयमा फेरि
मैले पनि बोल्न सकेँ हो, म सरी पनि माग्छु, किनभने ठुलो कुरा। तर मैले भन्न खोजेँ हाम्रो मयूर कुण्ड देखाउनु होइन, र मयूर कुण्ड देखाउँदाखेरि यहाँको भक्तजन जस्तो हजुरहरू आउनुभयो नि, सबैले दर्शन गर्न पाउँछ, यहाँ पनि मयूर कुण्ड छ भन्ने पाउँछ होइन। त जिज्ञासा मेरो यति हो, यसमा नराम्रो कुनै व्यक्तिले लाग्छ भने मलाई त्यसमा कुनै भन्नु छैन, त्यो कुनैले राम्रो पनि हुन सक्ला होइन।
नराम्रो कसैले गर्न पनि हुँदैन, यहाँ मनमा समेत राख्नु हुँदैन, किनभने मैतीदेवीको मन्दिरको अगाडि तपाईँको कुरा कसैले गर्न पनि हुँदैन।
एकछिन अरूहरूलाई पनि मौका दिउँ, अरूहरूलाई पनि मौका दिउँ है सबैजनाले। ल सबैजना सानोहरू बोल्नुहुन्छ, छिटो बोल्नु, अरूलाई पनि मौका दिउँ, हामी सबैजनाको कुरा सुनौँ है, हामी एकजनाको मात्रै नसुनौँ।
मैले अघि पनि भने
ल शान्त भइदिनु होला, प्लिज, शान्त भइदिनु होला।
अब मयूर कुण्ड मैले अघि पनि भने, त्यहाँ यो हाम्रो अहिले घर बनाएदेखि धारासम्म होइन, त्यहाँ त्यो पार्टी बनाएसम्म वडाको भए पनि सबैले देखियो होइन।
एकचोटि हल्ला नगरिदिनु होला प्लिज।
यो सानो कुरा मात्र र अब यति मात्र हो, यसमा म गर्दिनँ होइन। त्यत्तिकैमा बुझ्नु तपाईँहरू, यहाँदेखि यहाँसम्म हो नि त जहाँ बनाए पनि होइन, यसको एरियाभरि जहाँ बनाए पनि भयो नि।
पहिलाको हाम्रो एरिया पनि मैले काका हजुरलाई सानो एउटा क्वेसन है सबैको अगाडि। मैले पहिला त अब हजुरभन्दा त म छोरा नै हो होइन, म एउटा क्वेसन सोध्न चाहन्छु हजुरलाई। पहिला मयूर कुण्ड थियो कि यो थियो हजुरको? मयूर कुण्ड थियो कि यो थियो? यति अब यति बुझ्नु पर्यो।
होइन, ल छोडिदिनु,
पोखरी भए पनि पोखरी थियो नि त पहिलादेखि। ल पोखरी भए
पहिला भवनभन्दा पहिला चाहिँ कुण्ड थियो भन्ने कुरा यहाँ प्रमाण उहाँले भनिसक्नु भयो होइन। अब अरूलाई पनि एकचोटि बोल्ने मौका दिनु होला सबैले।
बोलिराख्नु भएको छ,
होइन,
भजन जहाँ गएर पनि बस्नु, पर गएर पनि बजाउनुहोस्, जहाँ गएर पनि
जहाँ गए पनि भगवान्लाई एउटा बाधा दिने हो, मिल्छ, कसरी पनि मिल्छ।
तपाईँको भनाइ थियो। अब
ल ल बाबा, ल ल बोल्नु न बुवा, ल बोल्नु बोल्नु।
म यहाँ भजनको एकजना म गुरु चिन्नु मलाई, म सिंहबहादुर मुनिकार, मैले उनका समान भजनको गुरु पनि हो। म त्यसबाट अरू केही छैन। अब भजनको गुरुको नाताले मैले के भन्छु भनेदेखि, जुन भजनलाई भजन गर्दाखेरि मैतीदेवी मन्दिरको आमने सामुने नै गएर बजाउनु पर्छ, त्यति बुझ्नु। त्यहाँबाट टाढो गएर बजाउनु हुँदैन।
टाढा गएर बजाउनु हुन्छ, अलिक टाढा गएर भयो, यही हामीलाई टाढा भयो भन्ने हाम्रो भनाइ छ। त्यस कारण के भजन गर्दाखेरि हामीलाई माताको सामुन्नेमा एक महिना मात्र हामी यहाँ बसेर बाजा बजाउँछौँ र अर्को भोट कीर्तनमा हामी त्यहाँ मन्दिरमा ढाकेर भजन गर्छौँ।
मन्दिरभित्र बसेको झन् आनन्द।
तपाईँले देख्नुभयो त्यति मात्र भयो। त्यस कारणले त्यहाँ गएर भजन गर्नु त्यस कारण अब यहाँ एक महिनासम्म अब यहाँ यहाँभरि बाजा बजाउँछ, यहाँ विभिन्न किसिमको ठाउँ सबै भजन गरे, यहीँ आएर किन बाजा बजाएको?
तपाईँहरू चुप लाग्दैन सुन्नुहुन्छ क्या?
उहाँ माथि गएर बजाए पनि हुन्छ नि, यहीँ आएर किन बजाउनु पऱ्यो?
होइन, हजुरको कुरालाई म सबैलाई होइन, मेरो तर्फबाट म मैदेवी उनारी क्लबको सचिव पनि हो, म यहाँ बासिन्दा मैदेवीको। मैले सर्वप्रथम एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि मैतीदेवी मन्दिर एउटा सबैको साझा सम्पत्ति हो। यो कुनै पनि समुदायको, कुनै पनि उसको जात जातिको, कसैको पनि यो मैदेवी मन्दिर मेरो हो, उसको हो, हामीले यो यहाँ प्रभुत्व जमाउँछौँ भन्ने कुरा कसैको पनि हुँदैन क्या। किनकि यो साझा सम्पत्ति हो। यहाँ नेवार छ, ब्राह्मण छ, छेत्री छ, होइन, अरू तपाईँको जात जातिहरू, विभिन्न जात जातिहरू छ क्या यहाँ। अब हामी नेवार मात्र भनेर हामीले मात्र यो गरेर हाम्रो संस्कृतिहरू धेरै छ हो, त्यो छ, तर यहाँ सबैको आफ्नो आफ्नो धारणा त छ नि त होइन। यहाँ के गर्दा कसरी गर्दाखेरि हुन्छ, सबैको राय त लिनु पर्यो नि त। एउटा समुदायको मात्र राय लिएर त भएन। एउटा अब मुनिकार समुदायको, खड्की समुदायको, महर्जन समुदायको, होइन, ब्राह्मण समुदायको, क्षेत्रीय समुदायको एउटा मात्र समुदायलाई हामीले समेटेर लिएर जाने हो त होइन, सबैलाई समेटेर लिएर जानु पर्यो नि त। यहाँ सम्पूर्ण जात जातिको मान्छेहरू छ, सबैको धारणा के छ? अब यो घर भत्काउँदाखेरि, यो जुन सटल छ यो भत्काउँदाखेरि भोलि को कोलाई के के सहज हुन्छ। यो मन्दिर अब जुन सानो छ यहाँ अहिले अलिकति एरिया, अब जस्तो उहाँहरूको जात्रा सात्राहरू गर्दाखेरि पनि यहाँ अब अलिकति एरिया यहाँ घुमाउनलाई अब यहाँ हामीले रथ लिएर घुमाउँदाखेरि यहाँ ठाउँ पनि सानो छ जस्तो लाग्छ है मलाई चाहिँ, होइन। त्यो हिसाबले पनि अलिकति यहाँ खुल्ला रह्यो भने, अनि जुन हाम्रो पछाडि भएको यो मयूरकुण्ड छ, त्यो मयूरकुण्ड पनि अब सम्पूर्ण मान्छेहरूले अब यहाँ हाम्रो नेवार बाहेक अरू समुदाय नयाँ पिँढीहरूले पनि देख्नु पर्यो। जसरी हामीले अस्ति लाखेको कार्यक्रम गरे नयाँ पिँढीहरूले देखिरहेछ, त्यसरी नै यो पनि देख्नु पर्यो कि पछाडिको यो जुन यो सम्पदा छ, यो जुन हाम्रो ऊ छ नि मयूरकुण्ड छ नि, त्यो देख्नु पर्यो क्या सबैले। अनि अर्को कुरा जस्तो अङ्कलले भने जस्तो पहिला यहाँदेखि त्यहाँसम्म थियो भने ठिक छ, त्यो थियो होला, त्यो अनुसार पहिलाको हाम्रो मैदेवी यो क्षेत्रको क्षेत्राधिकार पनि त धेरै थियो होला नि त यहाँ, त्यो क्षेत्राधिकार पनि त यहाँ मासिया होला नि त, भन्नु न, त्यो क्षेत्राधिकार पनि त यहाँ मासिया होला, त्यो अनुसार त्यो पहिला ठुलो थियो होला होइन। अहिले त्यो यहाँ त्यो सङ्कुचित भएर गए अनुसारको त्यो अहिलेको मयूरकुण्ड पनि त्यही अनुसार बन्यो होला क्या। अनि त्यो अनुसार अब तपाईँले त्यसरी अहिले बनिसकेकोलाई फेरि त्यहाँ सार्दाखेरि त त्यो उचित त हुँदैन होला होइन। जहाँ छ त्यसलाई त अब जे छ अब जस्तो छ त्यही अनुसार जाने हो। पहिला अब मैदेवीको मैले सुने अनुसार, देखाए अनुसार, बुझे अनुसार चाहिँ अब मलाई थाहा छैन, तर यो एरिया यो मैदेवीको क्षेत्राधिकार चाहिँ अलिकति बढी नै थियो क्या। यहाँ वरिपरिको सबै यहाँ समेटेको यहाँ यो घरहरू यता पर्ने धेरै पर्ने कुरा, धेरै कुरा जग्गाहरू यहाँ फुल रोप्ने, तपाईँहरूले नै फुल रोपेर यहाँ मन्दिरमा चढाउने उठ्यो होइन। त्यो त्यत्रो जग्गाहरू कहाँ गयो यसरी होइन। त्यो कुरा गर्ने भने त यहाँ धेरै कुरा आउँछ होइन। तर मेन कुरा अब हामीले चाहिँ अब यहाँ चाहिँ के गर्नु पर्यो भनेपछि अब त्यस्तै यहाँ डिबेट गर्ने हो भने अब सबैको मताधिकार लिउँ, यो गर्दा कसलाई चाहिँ अब यो गर्दाखेरि उचित छ होइन, मत उठाउँ, को कोले हुन्छ सही गरौँ, जसको बहुमत आउँछ त्यही अनुसार काम गरौँ होइन। किन धेरै डिस्कसन गर्ने, हामी आफै आफैमा झगडा गरेर त हुँदैन कुरा होइन, हो कि होइन? होइन, मेरो चाहिँ यति नै हो। तपाईँहरू सबैजना अब मेरो लागि चाहिँ अब आदरणीय।
मेरो नाम मोहनबहादुर श्रेष्ठ
ल ल एकछिन अब मोहन दाइलाई ल।
हो है। म यो मैदेवी क्षेत्र प्रबन्ध समितिको संस्थापक सदस्य हुँ। उहाँ पनि सदस्य हुनुहुन्छ त्यति बेला, हामी संस्थापक सदस्य। यो मयूरकुण्ड भनेको चाहिँ नि यसको नाम चाहिँ यहाँ सिंहबहादुरजीले भन्नुभयो, यसको नाम हो ज्येष्ठ तीर्थ स्थल। ज्येष्ठ तीर्थ स्थल त्यो चाहिँ नि त्यो नाम फेरि मयूरकुण्ड कसरी भयो भन्ने कुरा चाहिँ नि स्कन्द पुराणको हिमवत खण्डमा यो लेखिएको छ होइन। यो कुनै यो साधारण यो कुण्ड होइन यो है, यो तपाईँहरू सबैले जान्नुपर्छ, तपाईँ हामी सबैले जान्नुपर्छ होइन।
हामीले अहिले अलिअलि बुझेको छ।
यो स्कन्द पुराण हिमवत खण्डमा यसको वर्णन छ, लेखिएको छ।
त्यस कारणले गर्दाखेरि यो तीर्थ स्थल चाहिँ स्कन्द पुराण, त्यही त हिमवत स्कन्द पुराणको मैले भनिहालेँ नि, 168 अध्यायमा छ त्यो,
हिमदत्त स्कन्द पुराण, हिमदत्त 148 अध्यायमा 48।
168। त्यो त्यस्तो कहानी हो। यहाँबाट चाहिँ नि उहाँ अघि भनिहाल्नुभयो, यहाँबाट मोटर बुढाउन जाने। यो म जन्मिएर यहाँ हुर्किँदाखेरिसम्म यो बाटोमा यो ठाउँमा पछाडि एउटा कुलो बस्थ्यो, घट्टे कुलो।
घटेको
त्यो यति अहिले तपाईँको मिनरल वाटरभन्दा पनि त्यो पानी त्यति सफा थियो है। यहाँ देख्ने मान्छेहरू यहाँ सबैजना छन्, धेरै जस्तो छन् होइन, अहिलेसम्म मरिसकेका छैन सबै। अनि यो मैदेवीको उत्पत्ति यही स्थलबाट जन्मिएको, उत्पत्ति भएको हो होइन।
सत्ययुगमा,
त्यस कारणले गर्दाखेरि यहाँ आएर चाहिँ जब युद्ध हुन लाग्यो त्यति बेला त्यहाँ कथामा भनिएको छ। अनि त्यहाँबाट यहाँ सबै आएर आशीर्वाद पाएपछि यो स्थलमा आएर नुहाए, जो जो युद्ध गर्न जाने थिए त्यो मान्छेहरू आएर नुहाएपछि अनि यहाँ मयुर नाचियो। मयुर नाचेपछि कुमारले ल यो यसको नाम चाहिँ नि मयुर तीर्थ भनेर चाहिँ नि राखिदिएको हिमवत खण्डमा वर्णन गरेको छ है।
सत्ययुगमा
अब त्यो वर्णन गरेको छ। अब यो त्यति बेला के थियो भन्नुहुन्छ भने उतापट्टि कुलो भएको हुनाले यो चाहिँ नि यतापट्टि बन्यो। यो चाहिँ नि यो काइला बाजे भन्ने दिल्ली बजारको एकजना काइला बाजे भन्ने मान्छेले यो एक तला बनाएको, त्यसको पारिश्रमिक बिना सहयोग गर्ने चाहिँ मुनिकारहरू मध्येमा सिंहबहादुर पनि हो होइन। उनको पनि यहाँ पारिश्रमिक परेको छ। तर त्यति बेला के भने यहाँ त अब बस्ने ठाउँै भएन, यहाँ त दिउँसै पनि हिँड्न गाह्रो ठाउँ यो। त्यस्तो भएको कारणले यो त्यहाँबाट यता आउन दिउँसो गाह्रो, उताबाट यता आउनु पनि गाह्रो। त्यस्तो अवस्था भएको कारणले गर्दाखेरि अब यहाँ त मान्छेहरू पूजा गरेर बस्नु पर्यो, पानी पर्ला केही होला, घाम पानीको लागि यो एउटा पहिलादेखिको भइराखेको सतह त्यो जीर्ण भएर गयो। यहाँ एकजना महर्जन परिवार हो कि मुनिकार परिवार त्यो त मलाई याद छैन है, उहाँहरूलाई थाहा होला
मालाकार लेखा छ उसमा चाहिँ शिला उसमा चाहिँ
होइन, यहाँ बस्नुहुन्थ्यो। तैपनि त्यो जम्मै त्यो खत्तम भयो।
जे भयो नि हामीले लेख्ने कुरा होइन नि, त्यो
अब तपाईँलाई यो स्कन्द पुराणको यो कथा त मैले भने, तर यहाँ सबैभन्दा ठुलो यो जग्गा तपाईँहरूको मैदेवीको होइन, यो मयुर कुण्ड मैदेवीको होइन, तपाईँहरूको कागजमा छैन कहीँ पनि।
शिल्पकार
मलाई त्यो प्रमाण देखाइदिनुहोस् यो मैदेवीको हो भनेर। यो 41 सालमा म सचिव भएर यो सबै पर्खाल लाउने बेलामा काम गरिदिने मान्छे उहाँ नै हो होइन। यसमा यो ढुङ्गाहरू इँटाहरू हर्सिद्धिले दियो, हिमाल सिमेन्टले सिमेन्ट दियो, कसले के दियो कसले के दियो, त्यसरी यो चाहिँ बन्यो। त्यसमध्ये नेपाल सरकारको स्थानीय विकास मन्त्रालयबाट 1,49,149 रुपियाँ पैसा आयो। त्यही पैसा बनाउने मान्छे मध्येमा म सचिव, उहाँहरू पनि सहयोगी, यो बन्यो। तर यहाँ के कुरा छैन भने यो मैदेवीको अभिलेख मैले सङ्कलन गरेँ, इन टोटल अभिलेख सङ्कलन गर्दा यहाँ मात्रै होइन, फेरि मालीगाउँको शुद्ध पनि अभिलेख छ। सबै सङ्कलन गर्दा के कुरा देखिएन भने यो मैदेवी कसैको पनि होइन, मैदेवी स्वयं आफै मात्रै हो है। त्यस कारणले गर्दाखेरि त्यो कुरा हामीले सबभन्दा पहिला बुझ्नुपर्छ। र अर्को कुरा के बुझ्नुपर्छ भने यो कुण्ड जहाँ कुण्ड बनेको छ, अब त्यो डिसमेन्टल बनेर गऱ्यो होइन, त्योभन्दा पनि गहिरो थियो। यहाँ जम्मै हिँड्नै नहुने धाप फोहोर सबैले फाल्ने, उदाहरण भ्यात फाल्यो, उदाहरण भ्यात फाल्यो, त्यस्तो अवस्था हुँदाखेरि यसलाई पुरेर यो सडकबाट उठाएको धुलोहरू सबै उठाएर पुरेर चाहिँ यहाँ काले नेपाली भन्ने एउटा थियो, त्यसले लिएर आएर त्यो ट्र्याक्टरबाट यहाँ धुलो फाल्थ्यो। त्यो धुलो फाल्न लगाएर त्यहाँ त्यो ढुङ्गा बिछाएर त्यहाँ मयुरकुण्डको एउटा सानो अवशेषको रूपमा थियो, किनभने त्यो इतिहास मेरो त हुँदैन भनेर त्यो बनाएको हो। अब अहिले जुन बनेको छ त्यो मयुरकुण्डले कति सार्थक हुन्छ त्यो त पछि भोलि भविष्यमै बताउला, त्यो त गर्भमै छ अहिलेसम्म। अब रहेको कुरा के हो भने पहिला त त्यो मयुरकुण्डको प्रमाण ल्याउनु पर्यो, त्यो जग्गाको प्रमाण। यो त्यो जग्गा त्यो हो 41 सालमा पर्खाल लाउँदाखेरि त्यहाँ पर्खाल लगाइयो, यतापट्टि गऱ्यो, त्यसको अध्यक्षता वैकुण्ठ दुवाडी भन्ने दिल्ली बजारमा हुनुहुन्छ, त्यो दुवाडी मास्टरले नै बनाउनु लगाएको, बनाइदिने मान्छे उहाँ नै हो, सचिव मै हुँ होइन। अनि त्यहाँबाट त्यो मोटर जाने बाटो बन्द भयो। अनि यहाँ त खुल्लम खुल्ला जसले जे गरे पनि हुने, यहाँ अवैतनिक र माने असाध्यै नराम्रो कामहरू भन्नै नहुने, बोल्नै नहुने, हेर्नै नसकिने त्यस्ता कामहरू क्रियाकलापहरू हुन थाले। यहाँ चोरी भयो, यो यहाँको एउटा यो मयुर चोरी भएर गयो हेर्नु है। अनि त्यस्तै गरेर त्यहाँको एउटा ख्याक चोरी भएर गयो, त्यहाँनिर ख्याक चोरी भएर गयो होइन। अनि यसपछि यहाँ त अब हरेक कुराहरू उठ्यो। उठेपछि यो चाहिँ यहाँ समिति चाहिन्छ भनेर नेपाल सरकारले मन्त्री परिषदबाट निर्णय गरेर सदस्य सचिव तथा कार्यालय प्रमुख बनेर उहाँहरू हामी सबैलाई गुठी संस्थामा बोलाएर त्यहाँबाट हामीलाई तोकिएको हो। हामीले धेरै कष्ट गरेर यहाँसम्म आयौँ। अब यसलाई बनाउनु सबैको कर्तव्य हो। अब यसमा चाहिँ धेरै मार्जन, यो कुनै व्यक्तिको विशेषको समूहको होइन यो। त्यस कारण यसमा बसेर छलफल गरेर, किनभने गुठियारहरू एउटा समूह हो क्या, त्यो समूहलाई पनि आवश्यक छ। देवपाला पनि एउटा समूह हो, त्यो समूहलाई पनि आवश्यक छ। यसको संरक्षण कसले गर्छ सबैभन्दा बढ्ता भने देवपालाले गर्छ। यो भन्नमा लाज लाग्दैन कसैलाई, त्यो सबैले देख्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि यस्तो सम्पदा संस्कृतिलाई हामीले बचाउनुपर्छ, सबैको कुरा सुनिदिनुपर्छ। के गर्दा उपयुक्त हुन्छ त्यो कुरा त्यसरी मास बसेर कुरा टुङ्गो लाग्दैन। किनभने यो मन्दिर जीर्णोद्धार हुँदाखेरि पनि ए यहाँ भत्काउन आयो पुरातत्वले भनेर कसैले लट्ठीले पिट्यो, कसैले ढुङ्गाले हिर्कायो, त्यसरी ढुङ्गाले हिर्काएर समस्या समाधान भएन। त्यसरी यसो के हो त भनेपछि यो भत्काउन सुरु गरियो। सुरु गरिसकेपछि त्यहाँभित्र हेर्दाखेरि त सबै काठ रहेछ, काठले अडेको रहेछ मन्दिर, त्यो काठ बनाउनु पऱ्यो होइन। त्यस कारणले अब त्यो टाइल विदेशी टाइल थियो होइन, हाम्रो त टोइलेटमा मात्रै राखिन्छ त्यस्तो टाइल, त्यो टाइलले फेरि सम्पदाको बेइज्जत भयो। अनि हुलाक टिकटको कुरा उठ्यो, हुलाक टिकटको लागि पहल गरियो। हुलाक टिकट पहल गरेपछि यो कहिलेदेखिको मन्दिर त कसैले हिजो 50 वर्ष अगाडि बन्यो भने कसै के भने यसको लागि फेरि पुरातत्व विभागसँग परामर्श गरियो, उहाँहरूले आएर हेर्नुभयो। त्यसपछि शिलापत्रहरू फेला परे, यो लिच्छवीकालीनमा पनि जीर्णोद्धार भएको भन्ने चाहिँ देखियो।
सत्ययुगकोले
लिच्छवीकालीन अवस्थामा जीर्णोद्धार भएको, त्यति पनि त्यो बेलामा पनि
त्यतिखेर त जीर्णोद्धार भयो, त्यतिखेर चाहिँ जीर्णोद्धार भयो
पहिला खुला थियो
जीर्णोद्धार भनेको त
लिच्छवी कालमा त्योभन्दा खुल्ला थियो
अरे, पहिला खुला थियो अरे, पछि
होइन, यो खुला थियो।
क्या।
अब कसले खुला थियो के थियो त्यो त थाहा छैन होइन। यहाँ चाहिँ झिँगटीको छाना थियो भन्यो। अब चन्द्रशमशेरले राति सपना देखेपछि अनि यसलाई तामाको छाना हालेर उहाँकै त्यहाँ नाम त शिलापत्र अभिलेखमै छ त्यो, मैले कुनै रहर लाएर भनेको होइन होइन। इतिहास कसैले यता तोडमोड गर्न सक्दैन होइन, सत्य कुरा त्यो हो। अब त्यस कारणले गर्दाखेरि यो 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 यस्तो किसिमको वातावरण बनेर हामी केही काम गर्न सक्दैनौँ। हामीले सकारात्मक हेर्नुपर्छ। जस्तो उहाँहरू हुनुहुन्छ पुरानो मान्छेहरू, सबैजना बसौँ होइन, समितिमै बसौँ। समिति कुनै परचक्रीको पनि होइन, यो यहीँको लागि बनेको समिति हो। त्यस कारणले गर्दाखेरि यसको तथ्यभित्र पसेर सबैभन्दा पहिला यो भत्काउनुपर्छ अथवा बनाउनुपर्छ भने पनि मयुरकुण्डको जग्गा के हो भन्ने कुरा चाहिँ पहिला त्यो कुरा पत्ता लगाउनु पर्यो होइन। त्यो पत्ता लागेपछि अनि त्यसपछि यसलाई भत्काउनुपर्छ कि यसलाई बनाउनुपर्छ कि यसलाई अब पुरातन शैलीमा लिएर जानुपर्छ कि, त्यो चाहिँ पछिल्लो पार्ट हो। अनि जस्तो अब यहाँ समूहहरू छ, कोही समूहहरू बनेर भजन कीर्तन गर्छन्, तिनीहरूको लागि पनि ठाउँ चाहियो। कोही अब पहिलादेखि बनेर आएका छन्, पिता पुर्खादेखि बनेर, यो 1977 सालमा उहाँहरूको पिता पुर्खाले बिन्ती पत्र हालेर प्राप्त गरेको, गुठियार मुनिकारहरूले यो चाहिँ जात्रा पर्व गर्नलाई प्राप्त गरेको अभिलेख छ। त्यो कुनै त्यसको दस्तावेज पनि छ। त्यसरी बनेको चिज भएको हुनाले यो सबैको उहाँहरूले मात्रै यो भत्काउनु नभन्न पनि भएन होइन, उहाँहरूले मात्रै बनाउनु पर्छ पनि भनेर भएन। यसलाई कसरी बनाउन सकिन्छ, के गर्दा समाजलाई हुन्छ, त्यो चाहिँ नि हेर्नुपर्छ। मैले पनि कसैको व्यक्तिगत होइन होइन। त अहिले मैले देखेको कुरा चाहिँ तपाईँहरूले पहिला त्यो कुण्डको जग्गाको लाल पूर्जा लिएर आउनु होइन। त्यो जग्गा के हो त, के के गर्नुपर्छ, अरू सबैको छ, त्यसको किन छैन त? त्यो हेर्नु, प्लट रजिस्टर हेर्नु पऱ्यो, फिल्ड बुक हेर्नु पऱ्यो, भूसुधारमा गएर हेर्नु पऱ्यो, मालपोतमा गएर हेर्नु पऱ्यो। त्यसपछि अनि त्यहाँबाट तपाईँहरू बनाउनु संरचना, त्यसको लागि सहयोग गर्न म पनि तयार छु होइन। अनि त्यस कारण यो इतिहास चाहिँ तपाईँहरूले तोडमोड नगरिदिनुहोस् होइन। इतिहास भनेको यो मैदेवी माताको उत्पत्ति नै त्यही मयुरकुण्डबाट भएको हुनाले यसको म त त्यो इतिहास विद्यार्थी होइन, अरू अरू इतिहासकारहरूले पनि लेखेको छ।
अनि गुठियार पनि त्यसरी बाइपास गर्नु हुँदैन गुठियारलाई पनि, किन गुठियारको पनि आफ्नो अस्तित्व छ, देवपालाको पनि आफ्नो अस्तित्व छ। देवपाला पनि कति कमजोर होइन। देवपालाले आज यो संरक्षण नगरेको भए यो बाटोमा मान्छे एउटा कुकुर त हिँड्दैन त्यो बाटोमा, मान्छेको त कुरै छोडिदिनुहोस् न,
आली बाटो त आली बाटो
कस्तो थियो होला अवस्था। ए त्यहाँ दिउँसो गयो भनेदेखि एकदम त्यहाँ चाहिँ ल भूत प्रेत लाग्छ भनेर उहाँ दुनियाँ डोकोले छोपेर पानी हाल्थ्यो, हामीलाई नै हालेको छ। यो मन्दिरको यो सबै इनामेलले पोतेको थियो, सब इनामेलले पोतेको थियो। 46 सालमा बडा ऐश्वर्य राज लतीदेवी शाह रानीले होइन यो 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 के हो, यो आर्टिफिसियल हो कि यसको नेचुरल के छ, के हो तपाईँहरू भने हाम्रो यो अधिकार क्षेत्र होइन भनेर मैले नै भने हुँ। मैले भनेपछि होइन त्यसो हो भनेदेखि पुरातत्वको हो भने पुरातत्वसँग परामर्श गरेर यसलाई गर्नु पर्यो भनेपछि यो रङ हटाएर यसको वास्तविक मौलिक संरचना जसरी देखिन्छ त्यो चाहिँ देखाउनु।
जम्मै रातो रङले पोतेको थियो।
रातो पानो के के हो के के हो, यो यसरी बनेको हो। त्यस कारणले तपाईँहरूले सौहार्द तरिकाले यसलाई अगाडि बढाउनु हो भने यो आज मात्र होइन, हामी जस्ता चाहिँ कैयौँ पुस्ताले हेर्छन् यो होइन। यहाँभित्र छिर्दाखेरि जुन आनन्द आउँछ नि त्यो कसैमा आनन्द आउँदैन। मन्दिर जाने भनेको यसको मौलिक संरचना हेरेर त्यसको आनन्द लिने हो। यस्तो पागोडा शैली कमै मन्दिर पाइन्छ, काठमाडौँको धेरै कम मन्दिरमा यस्तो पागोडा शैली पाइन्छ। यसको महत्त्व अर्कै छ। तपाईँहरूले देख्नु भएको छ निर्माण गर्दाखेरि पनि होइन
कारण पनि
छ, त्यसको लिमिट छ क्या। त्यस कारणले मैले सर्टकटमा मैले तपाईँहरूलाई भनेको हुँ होइन।
कारण
यो सुनको मलम लाउँदाखेरि अब गुरुजीको घरै जल्यो रे होइन, अनि गुरुजीले नराम्रो काम गरे भएर घर जल्या होला, अनि त्यही कुरा त थाहा पाउनु पऱ्यो। अनि चन्द्र शमशेरले राति सपना देखेपछि त्यो के हो त भनेर पत्ता लगाएर अनि भारत सेवकलाई छुट्टै दिन्छु, यहाँको लगाएको टुट्टाको चिज तैँले पुरा लगाउनु भनेर आजसम्म त्यो सुनको मलम हामीले पनि लाउनु कोसिस गरे हो, तर कसैको आँट आएन। हामी त खान्छु भन्छ, देखा देखा खान्छु भने चाहिँ कसरी त्यसलाई दिने सुनको मलम लाउनलाई सकेनौँ हामीले। त्यस कारणले गर्दाखेरि अब त्यहाँको जुन काठहरू कुहिएर कामै नलागेको चिज निकालेर राखेको छ कति होइन, अनि त्यसैलाई यो सजाएको हो। त्यस कारणले गर्दाखेरि यो कुरा वास्तविक बुझेर गरिदिनु हो एउटा निर्णय हो भने त्यसले सबैको लागि हुन्छ। किनभने यो माने लिच्छवीकालीन अंशुवर्मा भन्दा पनि अगाडि जीर्णोद्धार भनेपछि यसको त इतिहास अर्कै छ क्या होइन। यो कुनै तपाईँहरूले बनाउने इतिहास होइन। यो हामीलाई मन लाग्यो भन्दैमा हामीले एउटा सानो सपना गरेर एउटा मन्दिर बनाउँदै भने बन्दैन। यो सबैको आफ्नो आफ्नो महत्त्व छ। त्यस कारणले गर्दाखेरि यसको अभिलेख नगदहरू हेरेर के गर्दाखेरि हुन्छ, यसमा चाहिँ धेरै मान्छेसँग परामर्श नगरिकन सर्टकट सम्बन्धित मान्छेहरू सबैसँग बसेर एउटा निष्कर्षमा पुगेर यसलाई विकास गर्नुपर्छ, विनाश होइन। अब यसरी मैले अहिले म मन्दिरमा आउँछु, यो सबै थुनेर राखेको छ, साँचो कोसँग माग्ने भन्दा कोसँग माग्ने कोसँग माग्ने एउटा मजै भएन क्या। किनभने मन्दिरभित्र आउँदाखेरि त्यसरी थुनिएर बसेको मन्दिरमा हामी के गर्न आउने होइन? हामीलाई पनि फुल प्रसाद खानु मन लाग्ला, कहीँ बस्नु मन लाग्ला, घाम पानी हुन्छ। त्यस कारणले गर्दा यस्तो व्यवस्था तपाईँहरूले बसेर गर्नु हो भने त्यो राम्रो हुन्छ होइन। नत्र भने मन्दिर बनिहाल्यो अरू जेसुकै होस् भन्ने हो भने पनि त्यो सबैको लागि दुर्भाग्य हुन्छ। त्यस्तो दुर्भाग्य कसैले पनि निम्ता गर्नु हुँदैन, चाहे त्यो कुनै पनि समूहले होस्। म एउटा समूहलाई मात्रै भन्दिनँ होइन। यसको श्रेय चाहिँ देवपालाहरूलाई किन जान्छ भने उनले चाहिँ हिजो पनि यहाँ मान्छे नहिँड्दाखेरि पनि उनले यसलाई बत्ती बालेर हुन्छ कि ढोका लगाएर हुन्छ कि उसले संरक्षण गरेर जाँड रक्सी खाएर आएर ढोकोल भन्छ, देवपालालाई कडा लगाउँदा घच्चा घुच्ची गर्छ।
अस्ति भर्खर चोरले लगेको हड्डी सड्डी सब।
अनि अब यो शाही सेनालाई भनेर यो गेट बनाउन लगाएको, यता गेट बनाएको छ, यो लक गरेको, त्यो त सज्जनको लागि हो नि। दुर्जन र फटाको लागि यस्ता गेट र यस्ता ताला त के काम छ र? जुनसुकै बेला त जहिले पनि तोडिन्छ नि। त्यस कारणले गर्दाखेरि यस्तो कुराहरू हामी सबै बसेर एउटा सानो समूहबाट एउटा निष्कर्षमा पुग्यौँ भने हेर्नुहोस्, यो मन्दिर बनेको छ अहिले यसको हुलाक टिकट निस्क्यो, दसौँ करोडको निकाल्छ। मैले नै माग गरेको छु, ए यसको 10% त कमसेकम एउटा कोषमा जम्मा गरिदेऊ, तिमीसँग कहिले पैसा माग्न आउनु पर्दैन भनेर सरकारलाई गुहार गरिरहेको छ भने मैले त प्रेमजीलाई पनि गुहार गरेको छु। त्यस कारणले गर्दा यहाँ सबैले सहयोग गर्छ, सहयोग नगर्ने भनेको मान्छे कोही छैन। असहयोग भने यो सबै यहाँ आउने जति सबै कोही मैले असहयोगको भावना देखिनँ। तर के देखेँ एउटा भने खालि यसको निचोड, यसको तथ्यभित्र कोही पनि बस्न चाहेनन्। तथ्य चाहिँ यही हो, मैदेवी माता त्यहीँबाट उत्पत्ति भएका हुन्, त्यही कुण्डबाट है। अब त्यसको नाम मयूर कुण्ड भएको छ। मयूर कुण्डको जल फेरि त्यसको पनि अर्थ छ। मयूर मनोकामना लिएर दर्शन गरेर आएपछि त्यो मयूर कुण्डको जल लगेर मैती देवीमा चढाएपछि त्यो इच्छा पुरा हुन्छ भन्ने छ त्यसमा। अब मैले किताब निकाल्दैछु।
त्यस कारण चाहिँ म कुण्ड देख्नु पर्यो अब है त। अब यहाँ चाहिँ कुरा निस्क्यो।
यो बसेर कुरा गर्नु पऱ्यो क्या, यसरी झगडा गरेर होइन,
सँगसँगै
यति राम्रो मन दाइले यति राम्रो भन्नुभयो होइन, आखिर उत्पत्ति त मयूर कुण्डबाट भएको रहेछ नि मैती देवी आमा होइन। अब
अब भन्दा कति मान्छे
त्यसरी नजाउँ। हामी बसेर निष्कर्ष गर्नु त, किनभने कसैलाई लागेको कुरा त भन्न दिनुपर्छ। भन्न दियो भन्यो भन्दैमा हामीले रिसाउनु पर्ने कुरा छैन, भन्छ नि होइन, कसैलाई लागेको कुरा त भन्न पाइन्छ नि।
छैन छैन, आफ्नो आफ्नो लजिक अनुसार
तर यो के भने कसै कुनै व्यक्ति समूह र व्यक्ति विशेषको सम्पत्ति होइन, किनभने यसलाई सर्वोच्च अदालतले 3 पटक टुङ्गो लगाएको छ, एक पटक होइन 3 पटक। त्यो अदालतको निर्णय पनि यही छ होइन, मैले लिएर गएको छैन। अब यहाँ कसले के माग्यो, जस्तो यहाँ अहिले हाम्रो सिंहवाडीजीले भन्नुभयो नि, यहाँ चाहिँ पुलिस चौकी बनाउनु आउँछु भन्यो, कसैले पेट्रोल पम्प बनाउनु आउँछु भन्यो, कसैलाई यो जग्गा चाहिएको छ भने, अब यहाँ कति कति त्यसमा मुम्बई बनाउनु आएको छ, कति कति त्यसको त अब कुरा गरेर साध्य छैन होइन।
मुम्बई बनाउन आएको, मुम्बई बनाउन आएको हो नि।
अब त्यसरी बचाएर राखेको चिजलाई अब हामीले फेरि बचाएर अर्को पुस्तालाई हस्तान्तरण गरेर जानुपर्छ। यति गएको लागि मैले जे जानेको छु भने है, ल त्यसको लागि धेरै धेरै धन्यवाद।
होइन होइन, त्यो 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 होइन, त्यो होइन, त्यो होइन, होइन।
हामी त्यसमा छैन। मयूरकुण्ड पहिलादेखि
यो हजुरहरूको पनि हो, हामी साझा हो।
यसको
यदि हजुरले समर्थन गर्नुभएको छ भने हजुरले नै यो उद्घाटन गर्नुपर्छ मेरो हिसाबले चाहिँ। मयूर कुण्डको उद्घाटन हजुरले गर्नुपर्छ।
सही कुरा हो यो चाहिँ।
होइन, उहाँले यत्रो गरिसकेको छ, उहाँले हाम्रो मयूर कुण्डको उद्घाटन
सही कुरा हो यो चाहिँ।
हो कि साथी हो?
अब एउटा कुरा सानो है, जस्तै आज
म एउटा सानो सुझाव र मेरो विचार म यहाँहरू समक्ष राख्न चाहन्छु। आज जुन यो मैती देवी मन्दिर क्षेत्र प्रबन्ध समितिले जुन एउटा यो भवन पहिलाको इतिहास र परम्परा पूर्वकालदेखि बनिआएको र मैती देवीको संरक्षण र हरेक जात जातिहरूले उपभोग गर्न पाउने, उपयोग गर्न पाउने भनेर जुन सटर बनाएको छ, त्यो भत्काउने भन्ने विषयमा आज जुन समुदाय विभिन्न व्यक्तिहरू महानुभावहरूलाई यसरी समेटेर जुन छलफल गर्ने बैठक राख्नुभएको छ, यस बैठकका सभा अध्यक्ष र मन्दिर प्रबन्ध समितिका अध्यक्ष दलबहादुर कार्की, त्यस्तै हाम्रो सहयोगी साथी रमेश सदस्य सचिवलाई र सम्पूर्ण उपस्थित महानुभावहरूलाई म मेरो तर्फबाट नमस्कार। यो मन्दिरको विषयमा म जान्न, यो सटलकै विषयमा जान्छु। यो सटल भनेको परापूर्वकालदेखि बन्दै आएको र सबैले उपभोग गर्न पाएको, यो मुनिकार समुदाय मात्र भनिरहेछ क्या यहाँ। मुनिकार समुदायले मात्र उपभोग गर्ने भए हामीले ताला मार्न सक्थ्यो नि त, हामीले त ताला मारेको छैन। छ, तपाईँहरूले उपभोग गर्न पाउनु भएको छ कि छैन? छ नि। 77 पर्खनु न, 77 जिल्लाको मान्छेले पनि उपयोग गर्न पाएछ नि। हो, त्यो समयमा त्यो परिस्थितिमा हामीले उपभोग गरे होला, तर अहिले त हामीले मात्र उपभोग गरेका छैन। तर मेरो एउटा सुझाव चाहिँ के छ भने अब हाम्रो समिति मार्फत चाहिँ यसलाई भवनलाई पुरै भत्काएर स्पेस बनाउने भनेको छ होइन। अनि विशेष चाहिँ तपाईँ हामीले भोगिरहेको देखिरहेको र अहिले हाल कुन अवस्थामा मयूर कुण्ड छ र कसरी त्यसलाई छेकबार लगाएको छ भन्ने पनि मैले अलिकति देखेको भोगेको भएर म त्यो पनि जानकारी गराउँछु। अब मेरो विचारमा चाहिँ यसलाई जुन मौलिक रूपमा चाहिँ यसलाई अलिकति हामीले चाहिँ अब हामी सबै युवा छौँ नि, युवाको चाहना के त र महानगरको योजना र चाहना पनि त अहिले विभिन्न सम्पदा मठ मन्दिरहरूको जगेर्ना गर्ने हो होइन, त्यसलाई मौलिकतामा ढाल्ने हो, त्यसलाई निर्माण गर्ने हो नि त। तर हामी यहाँ भट्काउने भन्दैछौँ नि त। तर अब खुल्ला गर्ने भन्नुभयो होइन, खुल्ला गर्ने हो भने यो बाउन्ड्री निकाल्नुपर्छ, यो टिकी झ्याहरू किन बन्द गर्छ, त्यसलाई ओपन गर्ने हो भने यो ताला पनि मार्नु भएन, यो कैँची गेट पनि निकाल्नु पऱ्यो, यो पुरै बाउन्ड्री ओपन स्पेस भयो भने त्यहाँ मान्छे पनि बस्न पाइन्छ। अब अघि पनि धेरै जसोले भन्नुभयो, अब यहाँ ताला मारेपछि हामीलाई चाहियो भने ताला साँचो कोसँग माग्ने, कहाँ जाने, तपाईँ हामी पूजापाठ गर्छौँ, पानी पर्ला बर्सातको समयमा कहाँ बसेर पूजा राख्ने, कहाँ बसेर प्रसाद खाने, त्यो ठाउँ छ अहिले छैन नि। अब एउटा दुइटा बनाएको छ, त्यो एउटा सराहनीय त्यही त मैले भन्दैछु, एउटा दुइटा बनाएको छ, त्यसको लागि हामी स्वागत गर्न चाहन्छौँ होइन।
होइन, म सबैको होइन यो लामो यो समयमा उ नलिउँ न।
अब म के भन्छु भने यसलाई बरु अलिकति संरक्षण गरेर मौलिकतामा बजेट सजेट निकास गरेर यसलाई अलिकति मर्मत सम्भार गरेर अब परापूर्व जस्तो अब अहिलेको नयाँ ढाँचाले जुन यो बनाएको छ, नयाँ ढाँचा पुरानो शैलीमा यसलाई बनाऊ, यो ओपन स्पेस गरौँ र यसलाई भत्काउँ, उताको कैँची गेट निकालौँ र यहाँबाट पहिला त हामीले मयुरकुण्ड यहीँबाट जाने हो नि होइन। अघि धेरै जसोले भन्नुभयो मयुरकुण्ड पहिला यसरी बनाएको थिएन, एउटा मैले पनि जानेअनुसार तल जमिनबाट नै पानी आउँथ्यो होइन अङ्कल। अनि त्यसपछि यो यहाँ भजन गरेर पूजापाठ गर्ने अनि जलपान गर्नेहरूले सबै फोहोर खाएका फोहोरहरू त्यहीँ फाल्थे होइन अङ्कल, त्यस्तो थियो। मैले पनि बुझेअनुसार हामीले पनि त्यही मयुरकुण्डमा नुहाउने पनि गर्थे, यहाँ दर्शन गर्न आउँदा जल पनि त्यहीँबाट लगेर चढाउँथे, मुख पनि त्यहीँबाट धुन्थे। तर मैले चाहिँ अब यो मौलिक ढाँचाले यसलाई गरौँ, यो तलको स्पेस ओपन गरौँ, यसलाई यो मयुरकुण्ड देख्ने गरी बनाऊ, यहाँ एउटा मयुरकुण्डको एउटा नक्सा राखेर या लोगो राखेर मयुरकुण्ड जाने बाटो द्वार भनेर यहाँ एउटा बोर्ड हालौँ। यहाँबाट मयुरकुण्डलाई पनि यो मयुरकुण्ड पनि अहिले यो धेरै भयो त्यतिकै त्यही अवस्थामा छ, यसलाई चाहिँ बरु पुनर्निर्माण छिटो छिटो गरौँ होइन निर्माण। यो मयुरकुण्ड पनि अलिकति मलाई ठुलो साइज लागिरहेको छ, त्यसलाई बरु अलिकति सानो बनाएर चारैतिरबाट हिँड्न मिल्ने, तल पनि अब बार राखेपछि एकजना पनि हिँड्नलाई गाह्रो छ, तपाईँहरू अलि हेर्न सक्नुहुन्छ। त्यसलाई साइज अलिकति घटाएर हिँड्ने स्पेस अलिकति ठुलो बनाऊ र यसलाई चाहिँ यो अफिसलाई पनि अलि माथि मर्मत गरेर अलिकति पुरानो ढाँचामा गरेर यसलाई खुल्ला गरौँ भन्ने मेरो सुझाव छ। म त्यति मात्र भन्न चाहन्छु। अनि जुन यो भजन घरमा किन ताला मार्छ रमेश, यो भजन घर पनि ओपन हुनु पर्यो क्या, सधैँ ताला मारेर व्यक्तिगत हो, व्यक्तिगत सम्पत्ति हो त हो।
होइन तपाईँ अब यही कुरा है, म तपाईँलाई के भने यही कुरा हामी प्रयास रूपमा जाँदैछौँ कि। त्यही भएर तपाईँले जस्तो यो मयुरकुण्ड यसो भन्नुभयो, यो संरक्षण यस्तो भन्नुभयो, जस्तो तपाईँले विचारका लागि पनि निरीक्षण गर्ने बेलामा के भन्नुभयो भने यसलाई एकछिन है, यसलाई चाहिँ संरक्षण गरौँ त्यो गरौँ भन्ने कुरा थियो होइन।
अनि निरीक्षण त मैले पनि हेरिसकेँ।
मैले तपाईँलाई म आइसकेपछि मैले तिन चारजना ठेकदार ल्याउँदाखेरि माथिको जुन तपाईँको यो जुन आरसिसी ढलान गर्ने बेलामा त्यो स्लोप पनि तपाईँको यतापट्टि अग्लो बनाएर यता होचो भएको छ, त्यो देखिन्छ। र अर्को कुरो तपाईँले भने जस्तै त्यो जीर्णोद्धार त्यसलाई मर्मत गर्नको लागि मैले चाहिँ तपाईँको कोरा गर्न खोज्दाखेरि यसले धान्ने स्थिति देखिएन, त्यो तपाईँहरूले भित्र गएर देख्नुहुन्छ। अब तपाईँले त भन्नुहुन्छ संरक्षण गर्नु छ, त्यो पानी चुहिने पानीबाट जोगाउन त्यो लिकेजलाई बनाउनको लागि हामीले माथिबाट के कोरा नगरिकन केही उपाय छैन। र त्यो कोरा एकैछिन धानिँदैन कि यसले कुनै पनि धानिँदैन,
कोरा होइन, तपाईँ ढलानै गर्नुहोस् न, त्यसलाई संरक्षणै गर्ने हो भने ढलान
ढलान गर्ला भने त धानेन नि,
यो होइन यो धानिँदैन।
गरेर धान्छ, नयाँ नयाँ ढलान गर्ने हो भने
कोरा त धानेन।
तपाईँले भित्र गएर हेर्नुहोस् न, एकचोटि भित्र गएर हेर्नुहोस् होइन, भित्र गएर हेर्नुहोस्, तपाईँको आरसिसीमा गिटी र बालुवा सिमेन्ट धान्छ यसले, इँटा राखेर बनाएको ढलानमा त्यसले धान्छ ल भन्नुहोस् तपाईँहरू।
नयाँ ढलान बनाइहाल्छ नि। होइन, अलिकति तपाईँको बिमहरू राख्न सकिन्छ नि त, बिचबाट यो पोलबाट जुन एउटा बिम राख्न
अनि होइन त्यो कारणले गर्दाखेरि अब हामीले हेरिसक्यौँ अस्ति तपाईँले गुरुबा पनि हुनुहुन्थ्यो र हाम्रो उहाँ जस्तो हाम्रो स्टाफहरू ज्यादा यत्रो पाटै खसेर झन्डै लागेको त्यहाँ हेर्न सक्नुहुन्छ।
बनाउनु
त्यो फोहोर अहिले पनि हटाएको छैन, त्यहाँ जम्मा गरेर राखेको छ।
अब यस्तो हो क्या रमेश, सुन्न सुन, अब कस्तो हुन्छ नि हाम्रो अग्रजहरूले सबैले भनेको कुरा अब हामीले कति सिक्यौँ ओऱ्यौँ, सबैको भनाइको कुरा के भने मयुरकुण्ड हो, मयुरकुण्ड नि देख्नुपर्छ,
त्यो अब हामीले थाहा
मयुरकुण्ड देखाउने हो नि त, होइन अरू भवन पनि देख्नु पर्यो, यो सुन्नु पर्यो।
अर्को भजन पनि देख्नुपर्छ। अर्को कुरा के भने हिजोको दिनमा यो अहिले भत्काउनु हुन्न भन्ने कुरा त हिजोको दिनमा त यो त अर्कै स्टाइलको सतल थियो, त्यतिखेर विकासको क्रम भयो, त्यतिखेर त्यो आवश्यक भएन, यो आवश्यक भयो होइन, अनि भत्क्यो।
हो, परिमार्जन हुँदै त भयो नि त, हरेक चिजमा एकचोटि आवश्यकता हुन्छ।
अब अहिले यो आवश्यक छैन, अर्को खालको सतल यो झिमटीहरूको बनाउनु छ, त्यो बनाउनु पर्यो नि, त्यसमा विरोध गर्नै भएन नि हो कि।
होइन, त्यसको विकल्प त हामीले बनाइसकेका छ, त्यो विकल्पलाई त हामीले मान्नु पऱ्यो भन्ने कुरा चाहिँ हाम्रो भनाइ।
अब किनभने त्यो त्यतिखेर के हाल्नु पर्यो, 7वटा 8वटा त्यो सतल भएको त्यो गरेर समाउने। अब जस्तै भनौँ न, बुवाले भन्नुभयो, हाम्रो बुवाले भन्नुभयो, उताबाट बुवाले भन्नुभयो, अब त्यतिखेर हाम्रो अग्रजहरूले फुल बोक्थ्यो अरे। अब त्यो सबै बदल्दै गयो भने त यहाँ त सबैको घर भत्केला, सबको के के जाला, बन्दोबस्त पनि थियो अरे मैती देवीमा कसले बेचेर खायो होला, नबेचिकन त प्रमाण बन्दैन, लाल पूर्जा नभइकन त घर बनाएको छैन होला यहाँ, त्यो त्यता नजाउँ। अब यो भएकोलाई चाहिँ हो कि होइन, यो भएकोलाई चाहिँ अनि यो त्यही त भन्दैछु नि, त्यो भएकोलाई त मयुरकुण्डको त यस्तो नि, अर्कोले लाल पूर्जा ल्याएर प्रमाण ल्यायो भने त चुप लगाउँला नि त, तर मैती देवीकै हो नि त, प्रमाण किन ऊ आफै स्वयं उत्पत्ति भए भन्दैछ तपाईँहरू उहाँ बुवाहरूले स्वयं उत्पत्ति भएको मान्छे अब देउता भनिरहेको छ सत्ययुगमा होइन, त्यस कारणले त्यता नजाउँ।
हो, त्यो त जाने कुरै भएन नि। अब त्यसै भयो भने त मयुरकुण्डको पनि त प्रमाण ल्याउनु पूर्व प्रमाण चाहिँदैन नि यार।
अब भन्छ नि यो नै भन्छ, हिजोको दिनमा त्यो भएको बेलामा चाहिँ त्यतिखेर चाहिँ किन विरोध आएन भत्काएन, किनभने त्यतिखेर त्यो आवश्यक भएन, अबको पिरियडमा यो आवश्यक छैन र भजन गर्न मन्दिर अगाडि चाहिन्छ भनेको छ, त्यो सबैलाई स्वाभाविक हो। यो सतल कसरी बनाउने, भजन कसरी गर्नलाई अगाडि त्यो गर्न सक्ने हो, त्यो हामी त्यतातिर छौँ। अब बनाउँदाखेरि चाहिँ पुरै अबको दाची इँटादेखि लिएर हाम्रो पुरातत्वविद र होइन,
होइन, उहाँहरूले बनाउने भनेको छ नि त, बनाउने हो भने त्यही अनुसार जानु पऱ्यो नि त।
मेरो कुरा सुन्नु न, अब त्यसपछि तपाईँहरू करेक्सन गर्नु के हो, त्यो गर्दाखेरि यो घर अगाडि भयो, 10 फिट पछाडि जाँदाखेरि यो कलहरू त हुन्छ होला, हुन्छ कि हुँदैन ल भन्नु
बोल्न दिनु न, बोल्न दिनु, सबैलाई बोल्न दिनु।
अब उहाँहरूलाई थाहा होला, उहाँहरूले डिटेल दिन्छ।
त, यो पछाडिको हुन्छ कि हुँदैन?
हो, अब म यो विषय त हामी
मेरो कुरा सुन्न, मेरो
अब उहाँहरूले
हुन्छ हुन्छ, पछाडि त भाग हुन्छ, पछाडि केही पनि छुइँदैन हामीले।
कुरा हुन्छ होइन। अब त्यसमा के होला, अनि त्यो भइसकेपछि त हामी सबैले भन्छ नि यो मेरो यो तेरो नगरौँ, यो कसरी हुन्छ? अब यो अब अहिले भन्यो नि यो सतल भन्यो, भोलिको दिनमा हाम्रो अब पुरातत्व विभागदेखि लिएर एबिसी होला, अहिले नयाँ अब भनौँ पुरानै खोजिरहेको, त्यतिखेर बजेट छुट्याउने ओर्ने क्रम हाम्रो त विकासको लागि हो, त्यसको कारणले बजेट रोकिएला होइन, नहाल्ला नि, हाल्दैन नि, सिमेन्ट कङ्क्रिटको भनेपछि त हाल्दै हाल्दैन अब त होइन, महानगरपालिकाले हेर्दा नि हेर्दैन अहिले चाहिँ, यो अझ पुरातत्व विभागले त हेर्दै हेर्दैन। त्यस कारणले यो चाहिँ कसरी प्रमार्जित गर्ने हो कि के गर्ने हो। अब गए बाँकी यहाँ हामी अहिले बस्दा कति छ ल भन्नु त, अलिकति 2 फिट 4 फिट उता गएर 10 फिट उता गयो भने सबैलाई हाम्रै जात्रालाई गर्छ।
हो
अस्ति हाम्रो क्षमा पूजामा खोइ अघि त हाम्रै पर्खर मान्छे हो। त्यस कारणले कसरी मिलाएर अघि मोहन दाईले भने जस्तो सबैको कुरा त्यो गरेर ओरेर भत्काउन त अब तपाईँले भने यो मर्मत गरेर बनायो भने त ऊ असनमा टेका डालेर नि घर अड्याएको छ नि, अब त्यो गरेर भएन नि त, होइन होइन टेका डालेर नि हो कि होइन?
यसलाई त टेका हाल्नु पऱ्यो नि त, होइन?
अब यसमा छ नि पुनर्निर्माण गरेर सुन्नु न, तपाईँको यो बजेट सुन्नु न, अब यो पुनर्निर्माण गरेर तपाईँको
यसलाई पनि मैले त पुनर्निर्माण जस्तो गरौँ भने मात्र हो नि त। पुनर्निर्माण भनेपछि त तलबाट उठाउने हो नि त, तलबाट उठाउने हो नि त, तलबाट उठाउने हो नि त, पुनर्निर्माण
सुन्नु न दाइ, सुन्नु न तपाईँ, यो कस्तो हुन्छ नि तपाईँले यो भत्काए ल प्रविधिमा जाँदा यो के कङ्क्रिटकै बनाइराख्नु त, यो कङ्क्रिटकै बनाएपछि त यो खास यो चाहिँ के त्यसलाई अगाडि छ हो, त्यही हिसाबले गर्नु पर्यो नि।
अहिले त धेरै प्रविधि छ नि। हो, अनि यो चाहिँ के बनिरहेको छ, यो चाहिँ के बनिरहेको छ, यो कङ्क्रिट छैन? हो, मैले पनि त्यही स्वरूपमा ढालौँ न
पछाडि स्वरूप चाहिँ ढल्छ नि।
होइन, अब यस्तो क्या तपाईँहरू यस्तो गर्नुभयो भन्दा पहिला एउटा कुरा सुन्नु न, जस्तो सुन्नु न, हामीले
मैले पनि त्यही स्वरूपमा ढालौँ भने
यो मैले बुझिनँ, यो तपाईँको
यसको विकल्प तपाईँले भनेको कुरा यसको विकल्पमा हामीले अरू नबनाएका भए तपाईँले यो कुरा राख्नु एकदम स्वाभाविक कुरा हो।
यो यो
तर यसको विकल्पमा त बनाइसकेको छ नि त हामीले, होइन र? पुरातात्विक यसको विकल्पमा हामीले अर्को बनाइसकेका छ।
अनि विकल्पमा विभाग
अब अर्को त्योभन्दा पछाडिको बिल्डिङ छ नि त बुवा, त्यो त ठुलो
त्यो त यसको सिधा हुन्छ नि, यसको त सिधै हुन्छ।
होइन। हो, अब म यो विषय नै भन्छु क्या, यसको त सिधा हुन्छ नि बा।
पूर्व फर्किनु पर्यो।
हामीले त जस्तो यसलाई त जस्तो जात्रादेखि लिएर हरेक चिजमा कुरा हो।
यो यसमा धेरै विवाद नगरौँ, दाइले एकचोटि भनौँ अनि त्यसपछि
अब एउटा कुरा चाहिँ तपाईँहरू सबैको यो यसको यो कोठाको भजन कीर्तन युज गर्ने भनेको छ नि। अनि तपाईँको त्यो उता यो टोलदेखि त्यो टोलसम्म त्यहाँभित्र कोठा छ,
पुगिहाल्छ
खाली भएर
त्यो कोठा छ त्यो कोठादेखि तल थपिदिने भनेको छ।
भनेको छौँ हामीले।
त्योभन्दा अर्को खोजेको के जबकि यहाँ अगाडि
यहाँ बोल्नै दिँदैन कसै, हामीले बोल्ने हो
भन्नु योजना खोइ त उहाँहरूको।
फ्रन्टमा आएर चाहिँ पूजा गर्ने भजन गर्ने ठाउँ यहीँ बनेको छ। त्यसलाई मात्र के गर्नु खोजेको भने त्यहाँ चाहिँ यो साँच्ची जस्तो चाहिँ नि खामहरू राखेर सांस्कृतिक देखाउनलाई काठको खामहरू राखेर संस्कृति बनाएर त्यसलाई चाहिँ सौन्दर्यकरण गर्ने मात्रै भने हो नि।
यो ठुलो बनाउनु भइहाल्यो।
यहाँ यो त्यो पैसाको कोठा अलरेडी बनाएर राखेको छ।
ल त्यो एकचोटि भिजन यहाँ सुन न रमेश, त्यो एकचोटि भिजन सबैलाई सुनाइदेऊ न, यस्तो हुन्छ यस्तो हुन्छ यो हुन्छ भनेर सबैलाई एकचोटि सुनाउनु पर्यो।
डेफिनेसन दिनु पर्यो नि त।
अब अहिले अरू कुरा मलाई थाहा छैन। सत्यमुनि कामले हामीले गरेको प्रस्ताव हामीले गरेको प्रस्तावसँग मिल्छ जुल्छ, त्यही अनुसारको बन्छ, त्यो भनिन्छ, त्यो अनुसारको।
अब यसो गरौँ, ठिक छ, हामी यतै सबैजना छौँ होइन, भत्काउनु हुन्छ भन्ने लिएर भत्काउनु नहुन्छ भने बहुमतमा जाउँ हामी। अब यस्तो कुरा गर्ने हो भने
कोर टिम मात्र
मान्छेहरू, स्थानीय
अब कोर टिम मेन मान्छे राखेर
जिम्मेवारी दाइ सबैजना तपाईँहरूको जात्रामा यहाँको सबैजना
यहाँ विवाद मात्र हुन्छ, यहाँ
भइसक्यो त्यो कुरा। तपाईँको कोठा तयार छ त्यहाँ, तपाईँहरू युज गर्नुहोस्, त्यो माथि तल थपेर सांस्कृतिक झल्किने सौन्दर्यकरण हुन्छ, अरू केही पनि छैन। अहिले कोठा तयार छ, बस्नु न त्यहाँ, कसले रोकेको छ कोठा तयार? त्यसलाई मोडिफाई बनाएर चाहिँ त्यो सौन्दर्यकरण भयो भने चाहिँ उहाँहरूको भजन गर्ने ठाउँ पनि हुन्छ, के अरे सांस्कृतिक झल्किने पार्टी पनि बन्छ। बस मैले अहिले भन्छु,
अब म्यानेट उठाउँछ नि,
काम सुरु गर्ने हो।
अब
होइन, बुझ्दै जानुहुन्न। अहिले ताल आउन कोठा खोल्नुहोस् न यहाँ।
ल हेर्नुहोस् पुरानो संरचना। हजुर
हुन्छ, हो सही कुरा हो। यहाँबाट भ्याटा निकाल्थ्यो नि।
ल यति राम्रो संरचना छ यहाँ। ल ब्याट्री ल।
यहाँदेखि उतासम्म रहेछ।
घर देखिने भयो होइन।
के भयो?
बुझ्नु पर्यो नि अब।
हजुर।
राम्रै नबुझिकन
अब ठिक भयो नि होइन, कुरा मिल्छ नि होइन भयो काका? ए।
म भन्छु क्या तपाईँलाई, तपाईँले एउटा कोर मान्छेहरू जुन चाहिँ नि यो यहाँको संरक्षकहरू हुनुहुन्छ नि, उहाँहरू बसेर एउटा डिसिसन गर्ने पावर भएको व्यक्तिहरू मात्र बसेर यहाँको निर्णय गर्नुपर्ने क्या।
ल ल ल भन्नु
यो सार्वजनिक ठाउँमा सल्लाह मात्र लिने हो, यहाँ निर्णय गर्नु त्यो होइन नि। राम्रोसँग सम्बन्धित मान्छेले बुझाउनु पनि सकेको रहेनछ मेरो चाहिँ भ्यूमा है। अब फेरि हामी चाहिँ छलफल गरौँला, उहाँले हामीलाई बोलाउनु पर्यो सम्बन्धित निकायले होइन। आफै आफै मात्र निर्णय गरेर चाहिँ अगाडि बढ्यो भने त मिल्दैन। हेर्नुहोस्, राम्रो कुरालाई सबैले चाहिँ स्वीकार्छ, विकास विरोधी होइन, हामी विकासै चाहिने व्यक्तिहरू।
हजुर
त्यही कारणले गर्दाखेरि उहाँले चाहिँ बुझेर हामीलाई बोलाएर कुरा गरेर हामी छलफल गर्न तयार छौँ। तपाईँले भनेको कुरा पनि अहिले मिलिरहेको छैन होइन। यो अहिले फेरि यहाँ बनाउने भनेको कुरा गरिरहेको छ, मयूरकुण्ड देख्दैन तपाईँले भनेको कुरा पनि।
वासैले देख्यो ढका धाउ आ वो झिउ गुठी न सल्लाह मला छियाका त निर्णय अले वो जुइ ढुङ्गा चाहिँ प्रबन्ध समिति बुझे जुपे निमु समाजको चुन्यौ खाना स्थानीय न चुन्यौ जुसा याउ म जुसा
माल मजिलो
बन्नुभन्दा अगाडि मयूरकुण्ड थियो रहेछ, यो अघि बाले भन्नुभयो, यो बन्नुभन्दा अगाडि बाले भनिसक्नु भयो।
त्यो हो कि मयूरकुण्ड?
यो कैँची
खै नेपाल
खाली
र त्यस्तो नभएको खण्डमा यहाँ पनि प्रयोग गर्न मिल्यो, त्यस्तै चाहेको ठाउँमा फेरि पुगेन भने पछाडि पनि प्रयोग गर्न मिल्यो। मैले त्यो कुरा पनि राखेको थिएँ क्या, तर मेरो कुरा सुनिदिनु भएन त्यतिखेर।
होइन, त्यो त तिमीले मलाई पछि देखाएको होइन, त्यो हो पहिल्यै त्यति यस्तो बन्दर छ
हामी यति मात्र खुल्ला गर्ने क्या दाइ।
मैले अन्तिममा भनेर
भनेको भए
तपाईँसँग म
मात्रै यो
ठिक थियो नि।
सेपरेट छुट्टै बसेर म तपाईँलाई गर्छु दाइ।
मैले त तिमीलाई हरेक चिजमा त मैले सजेसन नै गरेको जुन उ त्यो सटल बन्यो नि, मैले अलिकति तिमीले सानो स्केच
तर दाइले आफैले सबैलाई सम्झाउनु तपाईँले।
सकिनु भयो कि भएन, के भन्नु?
यो अहिलेको स्थितिमा त अब सबै पोजिटिभमै आएको छ होइन। जे यो कार्यक्रम जे भयो राम्रै भयो, यसको लागि सबैजनालाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हजुर अलिकति बोलिदिनु त, तपाईँको के भयो त विचार हो?
सबैलाई यही।
यथास्थितिमा राख्ने हो कि यसलाई अब नयाँ शैलीमा अब पुरातत्वमा लगेर रजिस्टर हुने किसिमबाट बनाउने हो कि के छ त? अब ढलानलाई त मान्दैन पुरातत्वले, के छ तपाईँको?
यो जुन मैती देवी मन्दिरको पश्चिमतिरको जुन हाल मैती देवी मन्दिर क्षेत्र प्रबन्ध समितिको माथिको तल्लामा अफिस छ र तल ग्राउन्ड फ्लोरमा चाहिँ सम्पूर्ण भक्तजनहरूले बाजा गाजा भजन सजन जलपान चियापान जुन गर्ने ठाउँ हो। यो चाहिँ अहिले चाहिँ भत्काउने भन्ने जुन समितिको निर्देशन र गरेछ र आज अस्ति एकचोटि पनि बैठक गर्यो, त्यसमा चाहिँ कुनै पनि निष्कर्ष निस्किएन र पुनः उहाँहरूले आज
एकछिन रोके, अब यो भत्काउनु त भत्काउने होला होइन, तर यसको विकल्पमा त योभन्दा राम्रो त पुरातत्व विभागले बनाएको त धेरै राम्रो भवन छ त फेरि।
हजुर धन्यवाद। भवनहरू त छ होइन, तर पछाडि पनि एउटा भवन बनेको छ। अहिले हालसालै पश्चिम पूर्व मोहडामा पनि एउटा भवन बनेको छ। त्यो एउटा हामीले चाहिँ यो स्वागत योग्य नै मान्नुपर्छ होइन।
हजुर हजुर
अब जुन यो भवन भत्काउने र भवन पछाडिको उहाँहरूको योजनाको विषयमा चाहिँ उहाँले पहिल्यै भनिदिएको भए आजको यो बैठक यस्तो क्राउडमय हुँदैन थियो होइन, एउटा वातावरण राम्रो सिर्जना हुन्थ्यो होला।
हजुर
जुन पछि उहाँहरूले जुन अब यो भवन बनिसकेपछि यहाँ एउटा गुरुबाले युज गरिरहेछ, त्यहाँबाट मयुरकुण्ड उहाँहरूको देखाउने योजना हो। मयुरकुण्ड चाहिँ उहाँ समितिले यो टिकी झ्याक खोलेको भए अहिले पनि देखिन्छ। र मयुरकुण्ड अहिले जुन बनेको छैन, एउटा पोखरीमा मात्र सीमित छ। त्यसलाई चाहिँ अब यथाशीघ्र चाँडोभन्दा चाँडो बनाउन चाहिँ मेरो अनुरोध छ।
अब एकछिन रोके, मयुरकुण्ड भनेर यहाँ कतिलाई थाहा छ, कतिलाई थाहा छैन। अब मेरो आफ्नै कुरा गर्नु भने म जन्मेको 25 साल, अहिले 55 वर्षमा मैले एक महिना अगाडिमा मात्रै मयुरकुण्ड यो हो भन्ने कुरा थाहा भयो।
हजुर, अब मैले जाने अनुसार मयुरकुण्ड अघि पनि यहाँ छलफलमा धेरै विषयहरू निस्किया छ र धेरै परापूर्वकालदेखि नै एउटा पोखरीको रूपमा चाहिँ मैले पनि देखेको अनुभव गरेको थिएँ।
यसमा के भन्नुहुन्छ तपाईँ भन्नु त? हजुर,
त्यो पोखरीमा चाहिँ मयुरकुण्डमा परिणत हुँदा चाहिँ मैले चाहिँ त्यो पोखरीमा नुहाउने र मन्दिर जाँदा मन्दिर मैतीदेवी मन्दिर दर्शन गर्दा त्यहाँबाट पोखरीको जल लिएर चढाउने, कहिलेकाहीँ गर्मीको सिजन आयो भने हामी त्यहाँ मुख धुने शीतलताको लागि उ गर्ने थियो। र त्यतिखेर चाहिँ यो मन्दिरको दक्षिणपट्टि रहेको मयुरकुण्ड मन्दिर दर्शन गर्ने सम्पूर्ण भक्तजनहरूले खुलस्त रूपमा देखिन्थ्यो।
किन के चाहिँ छोप्यो त?
अहिले चाहिँ एउटा टिकी झ्यालले बाउन्ड्री गरेर राखेको भएर मात्र नदेखेको हो।
किन छोप्यो?
तर कतिपय अहिले त भक्तजनहरूको पनि धेरै आउने भएकोले
अब यहीँ पनि अब भाइहरूलाई, अबको पिँढीहरूलाई सोध्नुभयो भने यहीँको भाइहरूलाई अब मयुरकुण्ड भनेकै थाहा छैन, कहाँ छ भनेको त थाहा छैन।
हजुर अब थाहा नहुनु मयुरकुण्ड भन्ने थाहा होला, तर अहिले खुलस्त रूपमा नदेखिएको होमा
अब त मैले आफैले भन्नु भने मयुरकुण्ड भनेको त यहाँ एउटा मयुर भए भएर त्यो भएर मयुरकुण्ड भयो बस।
होइन, त्यसको आफ्नै हिस्ट्री होला होइन।
अब तपाईँले त्यो छोरा नातिहरूलाई यो मयुरकुण्ड भन्ने चाहिँ चिनाउनु आवश्यक कतिको देखाउनु भयो?
होइन, यो एकदम महत्त्वपूर्ण छ। यो मैती देवी भनेको अहिले शक्तिपीठको रूपमा मैले अब के भन्छु भने समितिलाई जुन अहिले उहाँहरूले यो अघिसम्म त मलाई थाहा छैन, यो जुन पछाडिको यो अहिले गुरुबाले यो भाग त भत्काउने नै भनेको छ उहाँहरूले होइन।
सहमतिमा आउनुहुन्छ अब तपाईँको समाज?
हामीले चाहिँ अब सकेसम्म यसलाई नै पुरातत्व इतिहास, उहाँहरू पुरातत्व होइन भन्छन्। अब हुन त अब स्टोन कङ्क्रिट बालुवाले बनेको चिज अहिले पुरातत्वमा पर्दैन।
अब रोके एकछिन, अब तपाईँले भनिदिनु त, अब तपाईँको ठ्याक्क पछाडि कति राम्रो अब सटर भवन छ होइन, अब मन्दिर छ त, अनि यहाँ हेर्नुहोस् त अगाडिको भन्दाखेरि यो ओझेलमा परेको देखेँ कि देख्नु भएन तपाईँले?
यसलाई चाहिँ अलिकति संरक्षण गरेर बनाऊ भन्ने मेरो विचार हो। अब यो यस्तो हुन्छ, हेर्नुहोस्, अब यो ओझेलमा किन पर्यो? यो भनेको 50औं वर्ष अगाडि बनिरहेको भवन हो।
हजुर
यसलाई अब त्यो समयमा र अहिले समयमा परिवर्तन गर्दै अपडेट गर्दै गर्दा यो पुरानो भएको हिसाबले यो त हालसाल बने हो नि त।
हजुर। तर अनि के भन्दाखेरि समितिले यसको अप्सनमा चाहिँ तपाईँले यो पछाडि दिएको हो नि, दिएको हो नि त तपाईँहरूलाई।
यो बनाउने भन्ने पहिला चाहिँ होइन, दिएको छैन, हामी दिएको छैन र हाम्रो जिम्मामा लिन्छु भन्ने पनि हामी होइन।
हस्तान्तरण दिने भयो त,
हामीलाई चाहेको बेला प्रयोग गर्ने र सम्पूर्ण भक्तजन 77 जिल्लाका भक्तजनहरू आउँदा पनि प्रयोग होस् भन्ने मेरो चाहना होइन।
लिनु त पऱ्यो नि त अब। हो ठिक,
जुन यो भवन अहिले उहाँले प्रपोजल एउटा आज देखाउनु भयो, यो प्रपोजल अनुसार चाहिँ म अब सम्बन्धित स्थानीय सरकारवाला गुठियारहरू, अब बाजागाजा यहाँ बजाउनेहरू विभिन्न जात जातिका सङ्घ संस्था उहाँहरूको सीमित व्यक्तिहरूलाई राखेर समितिमा छलफल गर्यो भने एउटा बरु एकै दिनमा निष्कर्ष ननिस्कला, तर अन्तिममा एउटा निष्कर्ष निस्किहाल्छ भन्ने चाहिँ अवश्य निस्किन्छ, त्यो निकाल्नु पनि पर्छ जस्तो लाग्छ।
ल धेरै धेरै धन्यवाद। हस्, अवश्य निकाल्नुहुन्छ। ल धन्यवाद। हस् धन्यवाद।
हस्, धन्यवाद।
हस्। भत्काउने भनिएको पुरानो भवन।
बाहिरबाट हेर्दा अलि राम्रै देखिन्छ, तर भित्रबाट हेर्दा अलि जीर्ण देखिन्छ।